समाजसेवामा पनि त्यत्तिकै, समाजसेवा गर्नको लागि पनि त्यत्तिकै अगाडि बढ्ने मान्छे हुनुहुन्छ एकजना। उहाँ हुनुहुन्छ विशाल केसी। उहाँसँग हामी उहाँकै विषयमा विशेष रूपमा कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ पहिला। स्वागत छ विशालजी कार्यक्रममा।
नमस्ते सबैलाई।
अब मैले त एक तरिकाले तपाईँको परिचय दिएँ होइन, विशालजी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, कलाकारितामा एकदम रुचि राख्नुहुन्छ भनेर होइन। तर अब आफैले आफैलाई एउटा परिचय दिनु पर्दाखेरि कसरी दिनुहुन्छ भन्छु म, तर त्योभन्दा अगाडि हाम्रो एउटा फर्मेट छ क्या फेरि होइन, त्यहाँ जाउँ। त्यसै गरी ठ्याक्क छातीमा यसरी हात राख्छौँ हामी अनि भन्छौँ यो मन त मेरो नेपाली हो,
एकदम, यो मन त मेरो नेपाली हो, साँच्चीकै हो पनि।
अब परिचयतिर जाउँ न त, तपाईँले आफूले आफूलाई चिनाउँदा कसरी चिनाउनुहुन्छ?
मेरो परिचय चाहिँ अब म नेपालमा काठमाडौँ भन्दा पनि तपाईँको काभ्रेको पनौती 12 मा जन्मेको हुँ म। मेरो बुवाको नाम चाहिँ अमर केसी, मम्मीको नाम सरस्वती केसी हुनुहुन्छ। उहाँबाट जन्म भएर होइन हुँदै गर्दाखेरि अब तपाईँको त्यसपछि गाउँमा जन्मी, तर नि हुर्केको चाहिँ म काठमाडौँमै हो। सानैमा काठमाडौँ आएँ।
हजुर।
त्यसपछि काठमाडौँमा हुर्काई पढाइ गरिसकेपछि त्यसपछि अब आज अस्ट्रेलियामा छु होइन। यहाँ अस्ट्रेलियामा आएर दुःख सुख गरेर यहाँसम्म आइरहेको छु, तर पनि यहाँ पनि राम्रै काम गरिरहेको छु। र अहिले एनआरएनमा चाहिँ नि जोइन भएर एनआरएनको सहसचिवमा पनि काम गरेर भोलिन्टियर गरिरहेको छु।
हजुर,
यसै भन्न चाहन्छु।
त्यस्तो नै है। अब अलिकति पछाडि जाउँ होइन, बाल्यकालतिरै जाउँ होइन। कस्तो रह्यो यहाँको बाल्यकाल, सुख दुःख रमाइलो होइन, अलिकति चकचके हुनुहुन्थ्यो कि दुःख पाइयो सुख पाइयो भन्ने विषयमा कुरा गर्दा यहाँको बाल्यकालबाट सुरु गरौँ न आजको कुरालाई।
यस्तो छ, मेरो बाल्यकाल चाहिँ अलिकति भन्नुपर्दा अलिक फरक छ, किनकि म जन्मी त काभ्रेको पनौतीमा जन्मेँ होइन, 12मा जन्मेँ।
हजुर।
त्यहाँ जन्मेर म 2-3 क्लाससम्म म त्यहाँ गाउँमै पढेँ। अब गाउँको त त्यही नै हो, हामी त्यति सम्पन्न परिवारबाट पनि होइनौँ होइन। अहिले पनि तपाईँको काठमाडौँबाट तपाईँको 36 किलोमिटर मात्र टाढा छ, तर पनि त्यो दुर्गमै जस्तो छ। त्यति सुविधायुक्त अहिले पनि छैन त्यो गाउँ होइन।
ओके, छैन। ओके,
काठमाडौँबाट नजिकै हुँदा पनि, राजधानीबाट नजिक भएर पनि दुर्गममा गनिन्छ त्यो, केही सुविधै छैन क्या त्यहाँ होइन।
गनिन्छ। ओके,
अहिले त त्यस्तो छ भने अब आजभन्दा होइन तपाईँको 40 वर्ष अगाडि कस्तो थियो होइन इमेजिन गर्न सकिन्छ।
केही वर्ष अगाडि त्यही त।
2-3 कक्षासम्म म गाउँमै पढेँ। त्यसपछि गाउँमा पढ्ने क्रममा मेरो दाईको चाहिँ तपाईँको काठमाडौँमा चाहिँ इन्द्रचोकमा चाहिँ एउटा चिया पसल थियो क्या।
ओके,
म काठमाडौँ आउनेको चाहिँ एउटा त्यो कोइन्सिडेन्ट भनौँ के भनौँ कारण पनि होइन।
कारण अथवा
अनि चिया पसल थियो दाईको। अनि सानैमा अब त्यो भइसकेपछि के भने मेरो मम्मीले चाहिँ मलाई चाहिँ सानो लगभग सानो 2 वर्षको उमेरमै चाहिँ अब छोडेर कतै जानुभयो होइन, मेरो फ्यामिलीबाट टाढा जानुभयो। अब गाउँघरमा त्यही त हो नि, टुरो सुरो भन्ने होइन, हुन्छ नि फलानाको छोरा टुरो भन्ने।
हजुर,
अब अलिकति गाउँको परिवेशमा चाहिँ अलिकति दुःखमै हुर्क्यो भनौँ न त्यो समय। कसैले मलाई स्टोरी भन्दा तँ यस्तो थिइस् भन्दा पनि मैले त्यो बेलामा होइन अब त्यति याद नभए पनि मलाई अरूले भन्छ नि त, तँ यस्तो थिइस् सानो बेला यस्तो थिइस् भन्छ।
आफैले नै त्यो कुरालाई
अहिले पनि जाँदाखेरि चाहिँ हरेकले एउटा एउटा भनिरहेको हुन्छ क्या, यस्तो थियो त अहिले यस्तो भयो टाइपको हुन्छ नि, उनीहरूलाई चाहिँ अलिक सरप्राइजै टाइपको छ क्या होइन।
ओके,
गाउँमा हुँदा त्यस्तो थियो, अब अहिले यस्तो भयो भन्ने टाइपको। सानोमा अब भनौँ न आमा नभएको बच्चा कस्तो हुन्छ होइन, त्यो बुबाको अलग्गै फ्यामिली होइन।
ओके,
त्यसपछि मलाई चाहिँ सानैदेखि चाहिँ हजुरबा हजुरआमाले हुर्काउनु भयो, त्यहीँ 2-3 कक्षासम्म पढाउनु भयो। त्यसपछि अब के गर्ने त भन्दा अनि दाइले चाहिँ के छ भने अब यहाँ बस्यो भने झन् यसलाई गाह्रो हुन्छ होइन। अब सबैको आफ्नो फ्यामिली छ, मम्मीको अब उता आफ्नै फ्यामिली रहेछ अहिले आएर थाहा भयो होइन।
आफ्नो फ्यामिली छ।
मम्मीले त मैले 32 वर्षपछि भेटेको होइन।
हजुर, ओके,
त्यो हुँदै गर्दाखेरि तपाईँको दाइले चाहिँ मलाई अब तँ हिँड काठमाडौँ हिँड, मेरो चिया पसल छ, चिया पसलमा काम गर्ने भनेर खास मलाई चिया पसल उसको चिया पसलमा काम गर्नलाई काठमाडौँ इन्द्रचोकमा लिएर आएको होइन।
हजुर,
लिएर आएको त्यो दिन मलाई थाहा छ, फ्राइडे शुक्रबारको दिन थियो। चिया पसलमा लिएर आइसकेपछि अब यसरी काम गर्नुपर्छ भनेर उसले मलाई चिया पसलमा राखेर चिया खाँदै मलाई सिकाइ पनि रहेको थियो, भनिरहेको थियो। ठ्याक्क त्यही बेलामा चाहिँ नि एउटा व्यापारीले चाहिँ चिया अर्डर गरेको रहेछ। संजोगवश चिया ढिला भयो भनेर त्यो व्यापारी चाहिँ त्यो पसलमा आइपुग्यो होइन।
ओके,
किन चिया ढिला गऱ्यो भनेर आइपुगेपछि त्यो बुढा मान्छे भनौँ, म बुवा भन्छु अहिले उहाँलाई होइन, उहाँले चाहिँ मलाई हेरेर घुरेर हेरिरहेको छ। अब अहिले उसले भनेको स्टोरी चाहिँ मलाई त्यति याद त छैन। उसले भनेअनुसार चाहिँ किन किन मलाई एकदम तँ चाहिँ आफ्नो छोरा जस्तो लाग्यो, मन पऱ्यो भन्ने टाइपले चाहिँ मेरो दाइले कुरा गरेछ होइन। होइन तँलाई यसलाई चिया पसलमा भाँडामा नराख, म चाहिँ म यसलाई लिएर जान्छु भनेर चाहिँ त्यही दिन बेलुका पानी परेको थियो, मलाई झमझम पानी परेको, त्यही दिन बेलुका त्यो मान्छेले भनौँ न अहिले त भन्दाखेरि बुवा भनौँ, अहिले त्यतिखेरको मान्छे त्यो बेलामा चाहिँ मलाई घर लिएर जानुभयो।
ओके। बुवा सम्बोधन। हजुर।
दाइले पुऱ्याउनु गएको मलाई याद छ, बानेश्वर हो हाम्रो घर होइन, बानेश्वर पुऱ्याउनु जानुभयो याद छ। गइसकेपछि उहाँको फ्यामिलीहरूको बिचमा लानुभयो, परिचय गराउनु भयो, चिन्नुभयो। अनि कति दिन, 2 दिन 3 दिन त्यहाँ बसेपछि फेरि मलाई बस्नै मन लागेन, नयाँ ठाउँ नयाँ हो नि, भागेर फेरि म त्यही पसलमै आएँ, दाइको पसलमै आएँ होइन।
दाइकै पसलमा।
अनि आएपछि दाइ मलाई त्यहाँ बस्नु मन लागेन, म बस्दिनँ भने फेरि उहाँहरू फेरि लिन आउनुभयो। पहिला त उहाँ बुवा मात्रै लिन आउनुभएको थियो, पछि चाहिँ अनि दाईहरू पनि लिन आउनुभयो। होइन तिमी हिँड, हाम्रै घरमा हिँड, केही गाह्रो छैन तिमीलाई, बरु केही गाह्रो साह्रो भयो भने अब जब बुवाले माया गरेर लिएर आइसक्नु भएपछि हामी हाम्रै भाइ बनाएर राख्छु भनेर चाहिँ उहाँले लानुभयो, फेरि फर्काएर लानुभयो। त्यसपछि बसेँ, उहाँले स्कुल पनि भर्ना गरिदिनु भयो, दिदीहरू हुनुहुन्छ होइन, मन्जु दिदी हाम्रो अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, स्कुल भर्ना गरिदिनु भयो, त्यहीँ पढेँ म। 3 कक्षामै भर्ना गरेर त्यहीँ पढेँ। त्यहीँ पढेर उहाँको पसल छ, पछि मलाई पसलमा लानु, अब बिहान बेलुका चाहिँ घरमा भयो, बेलुका दिउँसो चाहिँ पसलमा लानुभयो। अनि पसलमा बस्ने मैले लगभग 8-9 वर्षदेखि सिकेँ होला, सानैदेखि मैले पसलमा बस्नु सिकेँ।
ओके।
अनि त्यहाँ सिक्दा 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 यस्तो व्यवहार गर्ने भयो कि म त्यो दाईहरूभन्दा नि म राम्रो व्यवहार गर्ने भयो क्या होइन।
ए।
व्यापारमा चाहिँ अब उनीहरूले पनि पसल, दुईवटा पसल, त्यसपछि त्यो बेलामा एउटा थियो, पछि दुईवटा पसल खोल्नुभयो, एउटा बाहिर एउटा भित्र। अनि भित्रको पसल चाहिँ मलाई नै जिम्मा दिनुभयो। त्यतिखेर मलाई लाग्छ 12-13 वर्षको होला म होइन, सानै थिएँ त्यो बेला नि।
ओके।
ल तिमीले हेर्ने भने अर्को दुईजनाहरू काम गर्ने दाईहरू नै हुनुहुन्थ्यो। अनि पसल जिम्मा दिनुभयो, पसल हेर्ने, घर आउने पसल गर्ने, घर आउने पसल गर्ने चाहिँ म चाहिँ व्यापारी, त्यस व्यापारीमा चाहिँ त्यसरी जोडिन पुगेँ क्या म त्यसरी होइन।
व्यापारिक मान्छे हो यो। ओके।
मेरो पृष्ठभूमि त त्यो थिएन नि त, म त एउटा चिया पसलमा लौ न अब कामै गर्न आएको हो। आज म त्यही चिया पसलमा बसेको भए सायद मेरो एउटा चिया पसल हुन्थ्यो होला होइन।
हुन्थ्यो होला।
तर यसरी चाहिँ लाइफ टर्न चाहिँ हुँदैन थियो कि होइन।
ओके, भनेपछि त्यहीँ घरमा बसेर पढ्नुभयो, व्यापार पनि त्यहीँ सिक्नुभयो, राम्रो व्यापारी पनि हुनुभयो अब तपाईँले भनेअनुसारले होइन।
एकदमै एकदमै
अब त्यो भइसक्दाखेरि होइन, अब बाहिर आउने, अब जस्तो अहिले त अस्ट्रेलिया हुनुहुन्छ तपाईँ होइन, अब त्यही बिजनेस गरिरहेको मान्छे, अब त्यो एक्चुअली यसो गरौँ न, हामी पहिला त्यो जुन बुवा हुनुहुन्थ्यो तपाईँलाई अब यति माया गरेर तपाईँलाई लिएर जानुभयो, तपाईँलाई एउटा सक्षम नागरिक बनाउनु भयो नै भनौँ होइन, उहाँलाई पनि एकचोटि हामी उहाँको नाम लिएरै सम्झौँ न त।
एकदमै होइन, एकदम उहाँहरू चाहिँ काठमाडौँको एकदम धनाढ्य व्यापारी नै हुनुहुन्छ, लाल साउ लाल साउ भन्नु सबैले चिन्छन् उहाँलाई, कपडा व्यापारी हुनुहुन्छ। उहाँको नाम चाहिँ अनन्त भक्त श्रेष्ठ हो, आज अहिले उहाँ हुनुहुन्न, बित्नुभयो। मम्मी हुनुहुन्छ अम्बिका देवी श्रेष्ठ होइन, दाई हुनुहुन्छ मोहन भक्त श्रेष्ठ, महेश भक्त श्रेष्ठ अहिले अमेरिकामा हुनुहुन्छ। मेरो दाईहरू दुईजना हुनुहुन्छ, अनि दिदीहरू दुईजना हुनुहुन्छ, एकजना दिदी नेपालमै हुनुहुन्छ, एकजना दिदी चाहिँ अमेरिकामा हुनुहुन्छ होइन।
ओके, भनेपछि अहिले आफ्नो जन्मवाला परिवार भनौँ न, जन्म दिने परिवार भन्दा पनि कर्म दिने परिवारसँग बढी निकट।
एकदमै एकदमै। जब भनौँ न अब सानैदेखि त्यहीँ बसी त्यहीँ हुर्कियो, अब तेरो मामा यो भनेर चिनाइदिनु भयो, मेरो मामाहरू वहीँ हुनुहुन्छ, मेरो मामा क्षेत्रबाटी मेरो ठमेलमा हुनुहुन्छ होइन।
हजुर।
अब त्यही चिनाइदा भएर मलाई चाहिँ त्यति त्यो पहिलाको भन्दा पनि पहिलाको मामाहरूलाई म चिन्दिनँ अहिले पनि होइन। सायद मम्मीले मलाई चिनाउनु पनि भएको छैन। अहिलेको जुन अब जुन मेरो कर्मथलोको बुवा मम्मीहरू हुनुहुन्छ, उहाँले चाहिँ तिम्रो मामा यो हो यो हो, अब काकाहरू भनौँ होइन, हामी सबै मेरो
निकट यतातिर हुनुहुन्छ।
टोटल्ली चेन्ज भयो क्या।
अब म अघि एउटा कुरा ट्याक्कै जोड्नु भएको थियो, म यसलाई चाहिँ लम्ब्याउन चाहिनँ, तर अलिकति यो आइसकेपछि मान्छेहरूमा पर्न जाने त्यो क्वेसन मार्कहरू चाहिँ क्लियर गरिदिउँ भनेर होइन। अब मम्मीले 2 वर्षको हुँदा जन्म दिने आमाले 2 वर्षको हुँदा छोडेर जानुभयो, 32 वर्षपछि बल्ल मैले भेटेँ अथवा होइन उहाँसँग चाहिँ भेट्ने अवसर मिल्यो अथवा के मिल्यो, हो यो सिचुएसनलाई चाहिँ समग्रमा एउटा सानो रूपमा हामीलाई जोडिदिनु भयो भने हामी अलिकति क्लियर हुन्थ्यौँ होला होइन। अब आइसक्यो नि त मनमा क्वेसन होइन, अब त्यही भएर मलाई पनि क्युरियोसिटी भयो, अभियसली दर्शकलाई पनि होला त्यतातिर अब अलिकति।
एकदम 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 डेफिनेटली होइन। मलाई यस्तो छ, मम्मीलाई भेट्नुको कारण चाहिँ किन म अब आमा छैन आमा छैन भन्यो, मलाई पनि थाहा पनि थिएन कि म हामीलाई छोडेर अर्को फ्यामिलीमा गएको, मैले त के थाहा बितिसक्नु भयो कि होइन, त्यो थाहा पनि थिएन।
त्यही त।
अनि सायद मेरो बुवाले पनि अब अर्को मम्मी ल्याउनु भयो, अर्को भाइ बहिनीहरू छन्, फ्यामिली छन्, अलग्गै फ्यामिली छ। मैले मेरो मम्मीलाई 32 वर्ष भेटेँ भनेर भन्दा कसो भने म काठमाडौँमा बसेँ, जब यही फ्यामिलीमा बसेर हुर्किएर आइसकेपछि म एकचोटि अब अहिले हाम्रो वर्षको 2 वर्षको एकचोटि कि एक वर्षको एकचोटि दिवाली हुन्छ क्या त्यहाँ। अनि दिवालीमा चाहिँ त्यही हाम्रो दाईहरूले त अहिले उहाँ पनि पसलै हुनुहुन्छ, अहिले पनि पसलै छ इन्द्रचोकमा, उहाँले चाहिँ लानुहुन्छ क्या, जाउँ भनेर लानुहुन्छ। तर नि म चाहिँ त्यहाँ गएपछि सबैले चाहिँ फलानाको छोरा भन्छ, नौलो टाइपको हुन्छ नि, अलिकति पाहुना टाइपकै हुन्छ त्यो गाउँमा, म त्यति जान्न पनि। अनि भन्दै जाँदाखेरि अनि कति मान्छेले तेरो आमा यहाँ छ, तेरो आमा यहाँ छ भने, अनि मलाई पनि साँच्चीकै अब हुन्छ नि एकचोटि भेटौँ न त होइन, धेरैले भनिसक्यो, अब कहाँ छन् भेटौँ भनेर कतिले नम्बर खोजेँ, कतिले मागेँ, के मागेँ। अब अहिले त फोनको जमाना पनि छ होइन। अनि भन्दाखेरि मैले नम्बर पाएँ। मलाई त्यही पनौतीकै एकजना व्यापारीले चाहिँ नम्बर दियो कि दाइ र म चाहिँ खोज्न गयौँ। खोज्न लागेपछि हामीलाई लाग्यो 1-1.5 महिना लाग्यो त्यो नम्बर भेटाउनु पनि।
ओके।
अनि उसले एउटा भन्छ, उसले एउटा भन्छ, उसले एउटा भन्छ, हो कि होइन पनि होइन, के थाहा होइन। अब मैले मम्मीको फेस पनि मलाई राम्रोसँग याद छैन होइन। अब यहाँ छ भन्दैमा त त्यो भनेको ठाउँमा त हामी कति खोज्न गयौँ गयौँ क्या। एकचोटि कसैले चाहिँ नि सीतापाइलामा छ अरे तेरो मम्मी भन्यो, सीतापाइला कहाँ खोज्न जाने त?
त्यही त, त्यो त ठुलो एरिया छ।
होइन? काठमाडौँ सानो छैन नि त होइन। सीतापाइला कहाँ छ अब भन्नेलाई पनि थाहा छैन कि सीतापाइला कहाँ छ भन्ने कुरो।
ठिक।
अनि बल्ल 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 एकजनाले चाहिँ नम्बर उपलब्ध गराइदियो। अनि नम्बर त्यो मान्छेसँग कसरी रहेछ भन्दा मेरो मम्मी चाहिँ संजोगवश दुईचोटि चाहिँ मलाई भेट्न त्यही गाउँमा जानुभएको रहेछ क्या।
ए, ओके।
होइन, मम्मीले भनेअनुसार चाहिँ 11-12 वर्षपछिको उमेर पछि एकचोटि, अनि एकचोटि चाहिँ 15-16 वर्षपछि त्यहाँ गाउँ छोडेर आएको 15-16 वर्ष एकचोटि, म दुईचोटि त्यो गाउँमा गएको थिएँ।
गाउँ छोडेर।
अनि त्यसकारण मैले फोन नम्बर पनि छोडेर आएको थिएँ भन्नु, अब पछि भन्नुभयो मम्मीले। अनि त्यो मान्छेले नम्बर दियो। अनि नम्बर दिएपछि फोन गऱ्यौँ, कति उठेन, कति के भएन होइन, उठेन। एकचोटि फोन लाग्यो कि, फोन लाग्यो, फोन उठाउनु भयो, तर मम्मीले उठाउनु भएन कि, मम्मीको छोरी रहेछ उहाँ होइन।
ओके। सरी, ओके।
मम्मीको छोरीले उठाउनु भयो, को बोल्नु भयो? म यसो यसो विशाल बोलेको, यसो यसो भने, को भने त, अनि मैले परिचय पनि दिन सकिनँ कि त्यतिखेर होइन।
ओके।
अनि मैले चाहिँ मम्मीलाई भेट्न खोजेँ हो, मलाई यो नम्बर यसरी आयो भन्दाखेरि चाहिँ, अनि पछि मम्मी त हुनुहुन्न, बजार जानुभएको छ, पछि आउनुहुन्छ भन्नुभयो। अनि पछि त्यति कुरामा राखिदिनु भयो। अनि अब मलाई त्यो नम्बर लागेपछि त झन् झन् हुन्छ नि, अब मम्मीको नम्बर लाग्यो भन्ने बित्तिकै मलाई त्यो हुन्छ नि त्यो एकदमै छटपटी भयो क्या।
अब अझै बढी कुरै गर्न मन लाग्यो।
अब त साँच्चीकै मम्मीलाई भेट्नु पऱ्यो क्या। अनि मैले यो कुरा घरमा गएर नि भनेँ कि यसो यसो भने, बुवा मम्मीलाई भने यसो यसो भने, आज मैले मम्मीसँग फोन गरेको, मम्मीको छोरीले उठाउनु भयो, 4-5 बजीपछि फोन गर भनेको छ भने। मलाई त्यो 4-5 कहिले बदला भइसक्यो कि, 11 बजीतिर फोन गरेको, 4-5 कहिले बदला भइसक्यो। अनि फोन गरेँ, पछि कुरा गर्नुभयो, उठाउनु भयो मम्मीले। अनि कहाँ छस् त, यहाँ छस् कुरा गर्नुभयो, यसो छ। अनि तपाईँ कहाँ छ भन्नु भनेर भनेपछि म साँच्चीकै सीतापाइलामै हुनुहुँदो रहेछ क्या। फेरि सीतापाइलामै तपाईँको यो मक्कले पेट्रोल पम्प पछाडि फ्यामिलीहरूसँग छोरीहरूसँग बस्नुहुँदो रहेछ।
ए, ओके।
अनि मैले फोन गरेर लोकेसन पनि मागेँ। मलाई त हतार भएको थियो, म गएको नि एक्लै गएको होइन, एक्लै गएँ, बाइक थियो, बाइकमा गएँ, एक्लै गएँ।
ए।
जाँदाखेरि अब कसरी चिन्ने त होइन, फोनमा कुरा गरेर चिन्ने चाहिँ। अनि उहाँले भन्नुभयो, ए त मलाई अनुहार याद छ हुन्छ नि, मम्मीले चिन्नुभएछ क्या मलाई। एउटा घरमै त लानु भएन त्यतिखेर चाहिँ मलाई। अनि बाहिर बोलाउनु भयो, बाहिर कहाँ हुनुहुन्छ भने फोन गर्दै आउँदाखेरि यो चिया पसलमा आइज भने, के चिया पसलको नाम पनि मैले के थियो म बिर्सेँ, त्यहाँ बोलाउनु भयो, म त्यहीँ गएँ भेटेँ। अनि मै हो भन्नुभयो क्या। भएपछि म बोल्न पनि सकिनँ होइन, के भनेर बोल्ने कि अब होइन,
लामो समयसम्मको त्यो ग्याप होइन।
मेरो मुखबाट वाक्य पनि आएन कि अब के भन्ने, कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने होइन। अनि त्यहाँ अरू एक दुईजना अरू मम्मीहरू हुनुहुँदो रहेछ, मम्मीको साथीहरू होला सायद, को होला। अनि ए त्यो मम्मीले उहाँले चाहिँ उहाँलाई भनिरहनु भएको थियो, तेरो छोरा यत्रो भएछ उत्रो भएछ, यसो त अर्कै कुरा गरिरहेको थिएँ। अनि म चाहिँ हेरेर बसेँ। अनि चिया खान्छस् भन्नुभयो। अनि म चिया खान्न मम्मी भने, तपाईँ खान्न भने चिया लिएँ, बसेर गफ गरेँ। अनि कहाँ बस्नुहुन्छ के बस्नुहुन्छ सबै सोधेँ मैले, कुरा गरेँ। लगभग 32 वर्षपछि भेटेको मम्मीलाई। अब मैले भन्ने नै के भन्ने होइन, अब कहाँबाट सुरु गर्ने नै आएन क्या, कुरै आएन।
के भन्नु?
अनि मम्मीले चाहिँ त कहाँ छस्, म तँलाई भेट्न गएको थिएँ यति वर्ष 12 वर्षपछि एकचोटि, अनि 16 वर्ष भेट्न गएको थिएँ, तँलाई भेटिनँ, तेरो बाउको चाहिँ अर्कै फ्यामिली रहेछ मैले थाहा पाएँ, यसो यस्तो भने। अनि मैले मम्मीलाई पनि सोधेँ कहाँ बस्नुहुन्छ के बस्नुहुन्छ, उहाँले नि आफ्नो सबै भन्नुभयो, मेरो बच्चा यतिजना छ, दुईजना हुन्छ नि छोरा, तिनजना छोरीहरू छ भन्नुभयो, कुरा गर्नुभयो। अनि घर देखाउनु नि त भने कि मैले चाहिँ खास अब म आइरहनु अब होइन, म आउँछु नि त, घर देखाउनु नि त भने, यहीँ भित्र छ भने, तर मलाई त्यतिखेर घर पनि लानु भएन क्या।
ओके।
अब होला नि उहाँको अब के आफ्नो होला होइन, के हुनसक्छ होइन, लानु भएन।
होला, उहाँको पनि आफ्नै बाध्यता हुन सक्ला।
अनि फोन गर न, पछि फोन गर, म अनि यहीँ आइज, अनि म लैजाउँला भन्नुभयो। त्यतिखेर लगभग 4-5 बजिसकेको थियो। अनि त्यसपछि हुन्छ नि त भने भेटेँ। अनि मम्मीले मलाई त्यो बेलामा के अरे मलाई कति 50 रुपियाँ कति पैसा दिनुभयो बिचरा है। हुन त म बाइक चाहिँ चढेर गएको त्यो बेलामा, अब मम्मीले चाहिँ माया गरेर 50 रुपियाँ दिनुभयो। मैले चाहिँदैन भन्दा नि मैले होइन लिन लि भन्यो। अब माया होइन, त्यो माया
माया, आमाको माया त जे भए पनि रहिरहन्छ नि त।
रहिरहन्छ नि त होइन। अनि अहिले आएर याद भयो कि मतलब हुन्छ नि त्यो मायाले दिएको, त्यतिखेर त मलाई त्यो पनि थिएन कि अब कति पछि भेटेको ठ्याक्कै मम्मी भन्ने एट्याच पनि भएको थिएन कि मलाई। अनि त्यो भए चाहिँ म निस्केँ, निस्केर नि त्यो दिन रातभरि मलाई निद्रा पनि लागेन होइन।
With 22 essential vitamins and minerals, Supercoat keeps every dog super in their own way.
Struggling with dark spots? Garnier Vitamin C Serum.
Reduces dark spots for brighter and more even skin.
Sorry, एकदम।
अब ठिक छ ल। अहिले परिवारमा को को हुनुहुन्छ अहिले यहाँ अस्ट्रेलियामा? अब यहाँ आउनु भयो, यहाँ अब यहाँ आएपछि अलिकति खुसी आइहाल्छ कि अलिकति अतीतले आँसु आउँदाखेरि अब यहाँ परिवारको कुरा गरौँ न त।
आउँछ, होइन? यहाँ चाहिँ अब मसँग बुढी छ, बच्चा छ, दुईजना बच्चा छ। छोरी एउटा, छोरा एउटा छ।
अस्ट्रेलिया आउने चाहिँ कसरी भयो? अब भनौँ न, यसो गरेर सङ्घर्षरत जिन्दगी जिइरहेका मान्छे, अब भनौँ न, फेरि त्यसपछि आएर बिजनेसमै गरिरहेका मान्छे।
होइन, सङ्घर्ष त मेरो बच्चा बेला त्यो बेला मात्र थियो, होइन? तर जब पछि यहाँ फ्यामिलीमा जोडिसकेपछि मलाई उनीहरूले एकदम हाई नै गरेर राखे, होइन?
है।
त्यो बेलामा भनौँ न, 15-16 वर्षको बेला मसँग भने जस्तो बाइक थियो, होइन? त्यो गाउँको परिवेश चाहिँ थिएन कि, टोटल्ली चेन्ज थियो, होइन?
थिएन।
बाइक साइक किनिदिने गर्ने, अब पढाइ पनि राम्रै थियो, म पसल हेर्थेँ, होइन? राम्रै गरिरहेको थिएँ, त्यस्तो थिएन नि। त्यति गर्दा गर्दै उहाँको एकजना सर दाइ भनौँ न, महेश दाइ चाहिँ अमेरिका जानुभयो। त्यसपछि अब हामी दुईजना मात्र भयौँ उहाँ, होइन? ठुलो दाइ र म मात्र भयौँ। दाइले एउटा पसल हेर्नुहुन्थ्यो, मैले एउटा पसल हेर्थेँ, राम्रै थियो। पढाइसकेपछि चाहिँ पढाइ बाहेक चाहिँ अघि पछि म पसलमै मात्र ध्यान दिन्थेँ। अनि त्यो गर्दा गर्दै त्यो उमेरमै तपाईँको म 20 वर्षको उमेरमा म, हामी त सामान इन्डियाबाट आउँथ्यो नि त, मलाई इन्डिया लिएर जानुभयो दाइले एकचोटि व्यापार गर्नलाई। बुवासँग एकचोटि गएँ, दाइसँग दुईचोटि गएँ, त्यसपछि कन्टिन्यू मै मात्र गएँ।
एक्लै?
उनीहरूले अब ठ्याक्कै छोडिदिनु भयो, होइन?
ल तैँले व्यवहार मिला।
बाहिरको चाहिँ अब तैँले हेर्ने है, सामान ल्याउनेदेखि लिएर सबै गर्ने भनेर पसलमा सामान ल्याउने, दुईवटा पसलमा सामान ल्याउने, हामी होलसेल पनि गर्थ्यौँ, होइन? त्यो बेलामा लाख लाखको सामान आउँथ्यो, आइसी लाख लाखको सामान आउँथ्यो, होइन? म इन्डियामा चाहिँ नि बनारस, दिल्ली, हरेक ठाउँमा स्टेटमा गएको छु सामान लिनलाई, होइन? राम्रै गरेर राख्नुभयो क्या उहाँले, हुन्छ नि। मलाई त्यो महसुस गराउनु भएन कि म त्यो फ्यामिलीको भनेर, मलाई कहिले पनि त्यो सम्झनै दिनु भएन क्या।
तपाईँ यही फ्यामिलीमै आबद्ध हुनुहुन्छ भन्ने फिलै भयो।
एकदमै एकदमै, होइन?
ओके, अब त्यस्तै हो भने अब यात्राका कुरा गरौँ न त। नेपालदेखि अस्ट्रेलियाको यात्रा कसरी तय भयो, त्यो कथा जोडौँ न त अब अलिकति।
यस्तो छ तपाईँको अस्ट्रेलिया, म चाहिँ कस्तो भने नेपालमै हुँदाखेरि जतिखेर म नेपालमा बस्थेँ, पसल गर्थेँ, म अरूलाई बाहिर जानु हुन्न भन्ने मान्छे हो, होइन? मेरो मलाई लाग्छ एसएलसी पछि होला मैले सबिनालाई यहाँ भनौँ न भेटेको। उसले एसएलसीमै होला सायद, एसएलसी पछि हो भेटेको, हामी फेसबुकबाट भेटेको हामी, होइन? मेरो बुढीलाई। अनि भेटेपछि भेटियो। अब त्यही भेट्ने क्रममा उसको चाहिँ सपना चाहिँ के छ भने म चाहिँ बाहिर जाने, ऊ चाहिँ खास लन्डन जाने भनेर बच्चादेखि सपना हो मेरो, लन्डन जाने सपना हो भन्ने उसको चाहिँ खालि त्यही मात्र भन्थ्यो। ठिक छ तिमी बाहिर जाऊ, होइन, बाहिर जाऊ पढ आऊ भन्ने मेरो सोच थियो। तर म चाहिँ कहिले पनि विदेश जान्छु भनेर थिएन, होइन?
जाउँला भन्ने चाहिँ थिएन।
किनकि म त्यही क्याचअपमा थिएँ कि अब पसल घर, घर पसल, होइन? अब साथीभाइ त्यहीँको माहौल, मलाई चाहिँ विदेश जाने चाहिँ इच्छै थिएन क्या, होइन? अनि त्यो भइसकेपछि हाम्रो 2013मा बिहा पनि भयो। अनि बिहा भइसकेपछि अनि फेरि बुढीले के भन्यो भने अब घरमा आइसकेपछि त त्यही त हो नि, होइन? अब होइन म चाहिँ बाहिर जान्छु। ऊ चाहिँ हस्पिटलमा ऊ नर्सिङ गर्थ्यो, दीर्घायु हस्पिटलमा नर्सिङ गर्थ्यो।
ओके।
अनि होइन म चाहिँ अब बाहिर जाने भन्ने कुरा गरिसकेपछि ल ठिक छ, मैले बुवा आमालाई कुरा राखेँ। उहाँहरूको सजेस्ट के भने तिमीहरू बाहिर नजाऊ, यहीँ गर, यहीँ त भइरहेछ त, अनि के पुगेको छ नि तिमीहरूलाई भने।
त्यही त।
अब मम्मीहरूको बुवाहरूको अगाडि सम्बन्धखेरि चाहिँ ओके भने जस्तो गर्ने। अब फेरि पछि त्यहाँबाट बाहिर आएपछि अनि फेरि होइन होइन बाहिर जानुपर्छ भन्ने जस्तो फेरि अब बुढीले प्रेसर भएपछि ल ठिक छ त्यसो भए बाहिर जाने भने मैले घरमा सल्लाह गरेँ, अब सबिना चाहिँ बाहिर जान्छ अनि ल ल ठिक छ जाने नि, अब इच्छै हो भने प्रोसेस गरिदियो भनेर अनि हामी दुईजना लागि पऱ्यो हो, होइन?
बाबाबाट आइसकेपछि त्यो आफ्नो एउटा सपना।
खास उसले चाहिँ लन्डन जाने सोच बनाइरहेको थियो। पछि हुँदा के भयो, कन्सल्टेन्सी गएपछि हाम्रो माइन्ड चेन्ज भइदियो, अस्ट्रेलिया जाने भन्ने कुरा भयो।
भइदियो, ओके।
त्यो पनि म जाने होइन है फेरि त्यतिखेरसम्म पनि उहाँ एक्लै जाने, उहाँ नै पढेर आउने, उहाँ नै फर्केर आउने, होइन?
उहाँ एक्लै जाने। हजुर।
मेरो फ्यामिलीले त मलाई बिल्कुलै मलाई उसले अगाडि राखेर के भनेको थियो नि, जाने हो भने तिमी जाने, के के पढेर आउने सबै जाने, तर उहाँ ऊ चाहिँ जाँदैन भनेर मलाई भनेकै थियो क्या, होइन?
ओके।
अनि भइसकेपछि ठिक छ प्रोसेस गरिदियो भने चाहिँ हामी गयौँ, कन्सल्टेन्सी गयौँ, दुई तिन ठाउँ गयौँ। अनि उसले आइएल्स दियो, होइन? गरेपछि ऊ त आइहाल्यो, भिजा सिजा लगाएर आयो। अनि यहाँ जब डार्विन आइसकेपछि आज आयो, कुरा भयो, त्यो भयो होइन, भएपछि अनि भोलि भोलि हुँदाखेरि त एक दुई हप्ता हुँदाखेरि त होइन म एक्लै त बस्न सक्दिनँ, तिमी पनि आउनुपर्छ टाइपको हुन्छ नि। अब त्यो उता त्यो मुडी हो कि लाइफ हुन्छ नि अब आयो।
ओके, उताबाट प्रेसर आयो अलिकति।
अनि मैले भने होइन म त कसरी आउँछु र अब फेरि यहाँ यत्रो चाहिँ व्यापार स्यापार पसल, दुईवटा पसल छ, एउटा दाइले हेरिरहेको छ, एउटा मैले हेरिरहेको छु, पसलै बन्द गरेर आउनुपर्छ आउनलाई पनि होइन, दुई दाइले दुइटै पसल हेर्न सक्दैन भनेर यसो भनिसकेपछि सामान लिनु पनि मै जान्थेँ। भनेपछि होइन म त सक्दिनँ, म अब त्यसपछि ठिक छ नसकेदेखि आउनु त फर्केर यहीँ त ठिक छ त यहाँ आउनु, होइन म यत्रो यहाँ आइसकेपछि त्यतिकै फर्किन्न, तिमी आऊ भने। अनि म चाहिँ कसरी आउँछु कि अब होइन, म चाहिँ कसरी आउँछु कि यत्रो यता छोडेर म कसरी विदेश जान्छु भनेर भन्छु कि म त्यो भन्ने आँट पनि थिएन मेरो घरमा होइन।
दुइटैको बाध्यता थियो त्यहाँ।
पहिल्यै सल्लाह गरेर फ्यामिली सल्लाह गरेर उहाँ मात्र ऊ मात्र जाने भनेर पठाइसकेपछि अब फेरि अब आएको 2 महिना नि भएको छैन, 2 महिना कति महिनापछि त होइन आउनुपर्छ भनेर अब चाहिँ प्रेसर आयो है, आजभन्दा भोलिभन्दा होइन मैले यहाँ काम पनि पाइनँ, म एक्लै मलाई एकदम होमसिक भयो भने रुनी हुने रुनी कराउने होइन।
म पनि जान्छु।
हो होइन अब बुढ्ने रोएर बसिसकेपछि त होइन त्यसरी बस्नु पनि त भएन। अनि मैले फेरि घरमा सल्लाह गरेँ, यसो भएपछि अब बुवा कति बोल्नु भएन होइन, अब मसँग बोल्नु नै भएन, कति महिना त घरमा बोल्नु नै भएन बुवा, अब किनकि अब एउटा पसलै बन्द गर्नुपर्ने थियो होइन, दुईवटा पसल हुन्छ ल त्यसपछि पसल भित्र र बाहिर थियो हाम्रो पसल, भित्रको पसल बन्द गरिदिएँ, ल त जान्छस् भने त अब मैले के भनेर भन्न थालेँ बुवाले पनि मम्मीले पनि। सबिना रोग पनि देखिरहेको थिएँ होइन। अनि देखेपछि ल अप्लाई गर नि त भने मैले उसलाई अप्लाई गरेको एक हप्तामा भिजा आइदिएँ क्या होइन। मैले के सोचिरहेको थिएँ भने अब टाइम लाग्छ होइन, त्यो थियो नि त होइन।
टाइम लाग्ला, त्यही त
अब अस्ट्रेलियामा भिजा म अप्लाई गरेपछि त त्यो टाइम लाग्छ भन्ने थियो, टाइम लागेपछि 5-6 महिनापछि सायद मेरो बुढीले बिर्सिन्छ पनि होला होइन, सायद म भिजा नलागेको छ भन्ने प्रोसेस पनि थिएँ कि होइन।
लाग्छ। भने
एक हप्तामा भिजा लगाएपछि त उसले फोन गर्छ, चिचाएर फोन गर्छ फेरि भिजा लाग्यो ल आउनु पऱ्यो भन्छ है होइन। भिजा लागे पनि म अहिले आउने स्थिति थिएन है, थिएन नै।
थिएन, सबै मिलाउनु पर्यो।
अब म भिजा लगाएको 6 महिनापछि आएको होइन।
ओके,
भनौँ न अस्ट्रेलियाको भिजा लागेपछि त मान्छे तुरन्त आउँछ नि त कोही कोही त होइन, 1-2 महिना त आउँछ नि त।
आउँछ हो।
अनि मैले उसलाई भनेँ क्राइटेरिया 6 महिनाभन्दा अगाडि चाहिँ म आउनै सक्दैन, किनकि मेरो हरेक मिलाउनुपर्छ त्यहाँ होइन, पसल बन्द गर्नुपर्छ, पसल बन्द गरेर मात्र भएन होइन, सामान सबै मिलाइदिनु पऱ्यो। उताबाट बाहिरबाट आउने जुन क्लाइन्टहरूलाई कति त दाइलाई थाहै छैन, अहिले पनि दाइले भन्नुहुन्छ तँलाई म एकदम मिस गर्छु भनेर। पसलको त्यो कर कसरी तिर्ने पनि दाइलाई थाहा छैन क्या, कर कार्यालयमा गएर मैले तिर्दिन्थेँ कि सबै, किनकि टोटलै मैले हेरिदिइरहेको थिएँ क्या।
सबै,
भनेपछि अनि त्यो सबै मिलाउनु त मलाई टाइम लाग्छ नि त। अनि त्यहाँ कुरा गरिसकेपछि 6 महिना ल ठिक छ भनेर, अनि त्यो बेलामा अलिक उसलाई गाह्रो साह्रो पनि थियो होइन, पैसा साको, पैसाको चिन्ता नगर होइन, आफू कसरी टिक्छ टिक, 6 महिनापछि त म आइहाल्छु नि भनिसकेपछि ऊ पनि अब 6 महिना त आउँछ भने त अब भयो नि त, आउँछ त आउने त भयो नि त।
भयो ढुक्क भयो।
अनि खुसी भयो। त्यसपछि आएँ म अस्ट्रेलिया आउनु चाहिँ त्यसरी आएको हो कि खास।
ओके, सबिना भन्नुभयो होइन भाउजूको नाम।
हजुर
एउटा परिवारको परिचय पनि गराइदिनु त सर। अब बच्चा नानी हो, बाबु हो अथवा श्रीमती?
सबिना एज अ नर्स होइन, उहाँ अहिले रोयल डार्विन हस्पिटलमा नर्स काम गर्नुहुन्छ।
नर्स काम गर्नुहुन्छ।
बाबु एउटा छ, बाबु अहिले स्कुल पढ्छ, नानी पनि सानो छ होइन। अहिले चाहिँ अब दुइटै बच्चा हेर्नु पर्ला, अलिकति गाह्रो छ घरमा होइन।
गाह्रो छ सर। जस्तो अब मैले कति धेरै अब जस्तो नेपालमा हुँदाखेरि चाहिँ म विदेशी नभनेको मान्छे अहिले आएर सेटल भइसक्यो, बच्चा बच्ची पनि भइसक्यो होइन। अब चाहिँ के लाग्छ, अब इन्ड अफ the life केटाकेटी हुर्किए भोलि राम्रो भयो भने फर्किन्छु भन्ने मेन्टालिटी छ कि होइन अब त यत्रो बसिहाल्यो, अब यहीँको वातावरणसँग घुलमिल भइरहेछ, अब यतै बसिन्छ?
होइन, डेफिनेटली फर्किन्छु म। मेरो अहिले पनि मान्छे देख्छ म फर्किन्छु नै होइन, मेरो घर फ्यामिलीले भन्छ म फर्किन्छु भन्छु र फर्किन्छु पनि म होइन।
ओके,
मैले मेरो बुढीलाई पनि त्यही प्रिपेयर गराएको छु। बुढीले नि भन्छ हामी बुढेसकालमा त नेपालमै बस्ने हो, कमसेकम बालबच्चालाई यहाँ अलिकति हुर्किएपछि सेटल भएपछि बुढेसकाल त रिटायर लाइफ चाहिँ नेपालमा, हामी नेपाल घुमेको छैन क्या, बुझ्नु भने काठमाडौँ बाहेक कहीँ पनि घुमेको छैन।
सेटल गराइदिएपछि
गयौँ होला पोखरा गयौँ होला होइन, धुलीखेल गयौँ होला, बेग्लै कुरो होइन, नेपाल घुम्नु छ क्या मलाई,
मजाले नेपाललाई चाहिँ हेर्नु छ।
नेपाललाई हेर्नु छ कि नेपाल घुम्नु छ। त्यस कारण मेरो रिटायर लाइफ चाहिँ नेपालमै बित्छ होला र बिताउँछु पनि भन्ने सोच छ। हेरौँ समयले के गराउँछ अब,
होइन होइन, आफ्नो आफ्नो माटोसँग
तर मेरो टोटल्ली माइन्ड मेकअप चाहिँ हाम्रो बुढाबुढी पनि त्यही नै छ
माटोसँग फेरि पनि एकचोटि जानु नै पर्छ।
एकदम। त्यही भएर अहिलेसम्म पनि मैले चाहिँ यहाँको सिटिजनसिप लिएको पनि छैन होइन, सकेसम्म लिने भनेर बसिरहेको छु, अहिलेसम्म वेट गरेर बसिरहेको छु।
म त नेपालै जाने हो, म त नेपाल जाने, नेपाल यहाँ छ कि
हजुर। जानुहोस् जानुहोस्, यो मन त मेरो नेपाली हो होइन त?
यहीँ छ कि।
अब यो सबै कथाहरू सुन्दा गर्दाखेरि एउटा फिल्म जस्तो हो होइन, एकदम के त्यहाँ आँसु पनि छ, त्यहाँ खुसी पनि छ होइन, अब त्यहाँ अलिकति परिवारसँगको आत्मीयता पनि छ होइन, सबै हेर्दाखेरि एउटा कम प्याकेज फिल्म जस्तो छ होइन। अब यो हुँदाहुँदै पनि अब तपाईँ त विदेश आउनुभयो, अहिले त यहाँ आएर परिवारसँग हुनुहुन्छ, काम घर बच्चा बच्ची गर्दा गर्दै टाइम त्यसरी नै बित्छ। अब नेपालमा हुँदा चाहिँ व्यापार गर्थेँ भन्नुहुन्छ, पढ्नु पनि भयो, सबै गर्नुभयो, प्रेमको लागि पनि सर्टेन समय त मिल्यो होइन। त्यो हुँदाहुँदै पनि कला क्षेत्रमा पनि एकदम मजाले समय दिन भ्याउनु भयो, सिरियलहरू पनि खेल्नुभयो होइन, फिल्महरू पनि मा पनि अलिअलि समय दिनुभयो र अहिले पछिल्लो समयमा पनि नेपाल गएको बेलामा एउटा गीत बनाएर आउनुभयो होइन त। अब यो चाहिँ कसरी फुर्यो, यो कला यात्रा कसरी सुरु भयो?
यस्तो छ, कलाकारमा लाग्नुको चाहिँ उद्देश्य के छ भने म सानो हुँदाखेरि जब टिभी हेर्थेँ नि, अनि राय समालहरू नाचेको हुन्छ नि, त्यो नाचेको हुँदाखेरि म आफूले त्यो राय समाललाई आफूले आफूलाई म इमेजिन गर्थेँ कि त्यो नाचेको हुन्छ नि, म त्यहाँ नाच्न पाएँ, त्यहाँ गर्नु पाएँ, एउटा हुन्छ नि सपना थियो होइन।
ओ my God, त्यहाँ।
अब तर सपना मात्र भएर हुँदैन, नेपालमा धेरै गाह्रो छ, कसरी चाहिँ गर्ने त भन्दै गर्दा जाँदाखेरि अनि टेलिभिजनमा चाहिँ तपाईँको हिजोआजको कुरा आउँथ्यो कि, त्यो प्रत्येक शुक्रबार बेलुका 8 बजे आउँथ्यो। त्यो हेर्दै हेर्दै जान्थेखेरि अनि मलाई पनि खेल्नमा एकदम इच्छा, अनि म जसलाई भेटेँ नि प्रायःहरूलाई कोही कलाकार देख्यो भने चाहिँ भनिहाल्थेँ क्या, मलाई पनि खेल्न मन लाग्छ, के गर्नुपर्छ अब थाहा छैन नि त होइन, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्दाखेरि संजोगवश मैले सबिन साक्यलाई भेटेँ क्या।
थाहा छैन। ओके।
सबिन साक्यलाई भेटेँ, सबिन साक्यले चाहिँ मलाई सबिन साक्य र अनि आर्यन नकर्मी भन्नुहुन्छ, हिजोआजकै कुराको राइटर हुनुहुँदो रहेछ उहाँ। अनि ल आउनु त आऊ भने, अनि कहिले कहाँ आउनुपर्छ भने चाहिँ उहाँको धापासीमा, काठमाडौँ धापासीमा चाहिँ सन्तोष पन्तको घर रहेछ, घरमै बोलाउनु भयो।
त्यही हुँदो रहेछ सुटिङ।
एउटा दुईवटा घर रहेछ, एउटा यता एउटा दुईवटा घर रहेछ उहाँको, एउटा पुरानो नयाँ। अन्त पुरानो घरमा चाहिँ पुरै सुटिङ गरेर त्यहीँ गर्नुहुँदो रहेछ। अनि गएँ, म गएँ, तर म एक्लै जान चाहिँ अड लाएर मैले साथी पनि लिएर गएँ कि फेरि कसरी जाने के गर्ने होइन, केही थाहा नै छैन।
ओके, के हो कसो हो भनेर पहिलोचोटि।
गएँ, त्यहाँ गएर पनि उनीहरूसँग बोल्न नै पाइएन, त्यो दिन त बोल्न नै पाइएन, भेट्न नै पाइएन। मैले आएँ भनेर यसो नमस्ते त गरेँ, अनि ल बस्दै गर भन्नु, बाहिर बस्दै गर, बसी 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 त्यो दिन फर्केर आएँ होइन, भएन।
त्यो दिन केही उयो भएन।
अनि फर्केर नआइसकेपछि अनि फेरि हिँड्ने निस्किने बेलामा चाहिँ भाइ आज भएन, अब भोलि 4 बजी आऊ भने, भोलि त म आउनु आउँदिनँ होइन, किनकि आफ्नो पनि त काम हुन्छ। त्यसो भए तिमी शनिबार, मेरो पसल शनिबार बन्द हुन्थ्यो कि, शनिबार हाम्रो सुटिङ हुन्छ, शनिबार आऊ भने हुन्छ भने, कतिखेर आऊ भने बिहानै आउन, बिहानै तिम्रो राखिदिउँला भने, के राखिदिनु कसरी राख्ने के पनि थाहा छैन होइन अब सुटिङ।
ओके।
अनि गएँ, शनिबार पनि गएँ, त्यो दिन पनि दिनभरि नै भोकै बसेँ म त्यो दिन बाहिर। साथी त रिसाएर निस्क्यो, साथी निस्क्यो, म होइन म टेम्पो चढेर जान्छु, म तँसँग कुरा गर्दैन भनेर गयो। म कुरेँ, त्यो दिन पनि कुरेँ, त्यो दिन पनि सुटिङ भएन। नभएपछि अब हामीलाई सायद म त्यहाँ अटिन होला, लिन होला भनेर अनि म गइनँ पनि। नगइसकेपछि फर्के जान्छु पनि नभने म फर्केर आइदिएँ कि। अनि पछि नाचघरमा एउटा प्रोग्राम हेर्न गएको थिएँ म, उहाँहरूको पनि के कार्यक्रम, गाई जात्रा साथै के कार्यक्रम रहेछ तपाईँको नाचघरमा होइन, तपाईँको बिआइसिसी हलमा हो त्यो।
ओके।
अहिलेको त्यो संसद भवन, पहिला त्यतिखेर चाहिँ त्यो नाचघर जस्तै थियो कि।
संशोधन नाटक देखाउने, प्रोग्राम देखाउने।
बिआइसीमा म जाँदाखेरि गाई जात्रा प्रोग्राम के के चलाइरहेको थियो क्या उहाँहरूले। अनि त्यतिखेर नमस्ते गर्न गएँ म अगाडि गएँ, अनि तँ त भागिछस् त, तँ त भेटिनस् त भनेर मलाई उल्टो गाली गर्नुभयो उहाँले होइन। अनि होइन मलाई एकदम खेल्ने इच्छा छ प्लिज होइन, यसो गरिदिनुहोस् भने, ल त्यसो भए त अब शनिबार आइज, म तँलाई बिहानै राखिदिन्छु भन्नु। अर्को शनिबार जाँदाखेरि संजोगवश मलाई उहाँले मेकअप सेकअप गरिदिनु लाग्नुभयो कि अब चाहिँ हुन्छ कि भने होइन, अब त सुटिङ हुने होइन, खुसी कि अब के दिने पनि थाहा छैन होइन, एक्टिङ भन्ने पनि के थाहा छैन।
होइन।
अनि रह टिम आउँछ भन्ने बित्तिकै मान्छेलाई अर्को एक्साइटमेन्ट के। अनि गएँ, मेकअप सो गर्नुभयो, त्यो गर्नुभयो, अनि सन्तोष पन्त त्यो हिँडिरहनु भएको थियो होइन, नमस्ते गरेँ, उहाँले त के चिन्नुहुन्छ र होइन। अनि मेकअप गरेँ, त्यो मेकअप सुकेर सिधै त्यो दिन पनि सुटिङ भएन
भएन।
है। अनि ओ अब गाह्रो रहेछ है, अब आफू नजान्ने कलाकार के भन्ने नजान्ने चाहिँ। अनि मैले त्यो सबिन दालाई, दाइ अब मेकअप पनि गरियो, भोकै पनि छु, अनि त त्यहाँ गएर खानु पर्दैन भनेर उल्टो गाली गरेर आएको थियो, उता पाक्दो रहेछ किचनमा, त्यो मलाई थाहा पनि थिएन क्या फेरि होइन, थाहा थिएन, कोही चिने पनि होइन होइन।
त्यही त होइन।
अब म चाहिँ ल आजलाई यस्तै भयो, तँलाई म अर्को शनिबार चाहिँ मिलाइदिन्छु भने, मेरो शनिबार बाहेक अरू भ्याउँदैन पनि थियो कि त्यतिखेर। अनि त्यसो भने चाहिँ ल अर्को शनिबार चाहिँ बिहानै गएँ, 8 बजी गएँ।
8 बजी गएपछि उहाँ चिया खाना भएर चाहिँ सुटिङको माहौल गर्दै बेलामा चाहिँ आज त हुन्छ नि सर भन्थेँ मैले सलिम सरलाई, सर भनेको आज तिम्रो हुन्छ ल भन्नुभयो। अनि उहाँले सन्तोष पन्त बुवालाई चिनाइदिनु भयो। उहाँ चाहिँ यसो नि मलाई सानो एउटा पुलिसको रोल दिनुभएको थियो कि त्यो बेलामा चाहिँ। दसैँको सुटिङ रहेछ, दसैँको माहौलको, त्यहाँ त हिजोआजको कुरामा त त्यो समयअनुसार हुँदो रहेछ नि त।
सिक्वेन्स
अनि दसैँको बेलामा चाहिँ दसैँको मार्केटमा के के गर्नु, पुलिसको मलाई त्यो पटका सटका बेच्नेहरूलाई समाउने एउटा रोल दिनुभएको थियो। त्यहाँबाट एउटा मात्रै सिन पुलिसको गरेको थिएँ। त्यसपछि अब चाहिँ मलाई हुन्छ नि त्यो जाग्यो कि गर्नु मन लाग्यो अब होइन। टिभीमा आउने बित्तिकै त्यो यति हेऱ्यो कि त्यो म आफ्नो सिन कहिले आउँछ भनेर म साथीभाइ टन्न राखेको छु कि त्यो होइन। अनि साथीहरूलाई नै भनिरहेको छु, बेलुका 8 बजी आउँथ्यो। अनि म 2-3 जना साथीहरूलाई पनि घरमै बोलाएको थिएँ, घर गाली रिसाइरहेको थिएँ, बुवाहरू पनि मन पराउँदैन नि त मान्छेहरू आएको होइन। अनि हेर त्यहाँ के हो भने, अनि घरका मान्छे नि एक्साइटेड थिएँ, त साँच्चै टिभीमा आउँछस् त टाइपको हुन्छ नि। आएँ टिभीमा आइयो, आउनु त पुलुक्क देखाइदियो त्यो, म त्यहाँ पनि भन्न पाइनँ कि, म त्यहाँ पनि भन्न नपाउँदा मेरो सिद्धिसक्यो, अब दोहोऱ्याएर आउँदैन हेर्नु होइन।
आउँदैन
अनि त्यतिखेर मलाई लाग्छ त्यतिखेर युट्युबमा पनि हालेको थिएन क्या। अनि ल अब साथीहरू पनि ए, अनि साथीहरूलाई देखाउनु त भ्याइयो है, साथीहरूले चाहिँ देखाउनु भ्याइयो, पाइयो।
हेर्नलाई यो
त्यसै गर्दा गर्दा पछि चाहिँ गर्दै जाँदाखेरि अलिअलि सिन बढाउँदै सिन बढाउँदै सिन बढाउँदै गरिसकेपछि अनि पछि राम्रै सिन दिनुभयो। हिजोआजको कुरामा चाहिँ 1 एपिसोडदेखि तपाईँको 85 एपिसोडसम्म गरेँ, लामो लामो रोलहरू पनि गरेँ होइन। उहाँको सन्तोष पन्तको छोरा भएर गरेँ होइन। त्यसो गरेर चाहिँ अनि त्यहाँ फ्यामिली माहौलहरू चिन्दै गएँ। चिन्दै गएपछि सन्तोष पन्तको हाम्रो छोरा हुन्छ दुइटामा एउटा भनौँ न उहाँको एउटा जेठो छोराले चाहिँ हस्पिटल भन्ने सिरियल बनाउनु भयो। अनि त्यहाँ पनि मलाई जोड्नुभयो, त्यहाँदेखि राम्रै सिरियल गरेँ। अनि त्यसपछि बाबु तिमी एक्टिङ सिक्न जाऊ भन्नुभयो मलाई सन्तोष पन्त बुवाले। अनि कहाँ जाने त भन्दा बागबजारमा यसो यसो जाने, यसलाई गएर भेट भन्नुभयो। मलाई रामकाजी घिमिरे भन्ने एकजना उहाँलाई भेटाइदिनु भयो। म एक्टिङ पनि सिकेँ त्यहाँ। त्यहाँ नवरस सिक्ने मौका चाहिँ त्यहाँ पाएँ कि मैले, बागबजारमा गएर त्यहाँ सिकेँ। अनि पछि अनि त्यही रामकाजी घिमिरे सरले चाहिँ तिमी डान्समा इच्छा छ भने डान्स पनि गर, अनि त्यहाँ डान्समा सिक्ने, त्यो एक त एक्टिङ क्लास हुन्थ्यो, यता डान्स क्लास हुन्थ्यो। मलाई डान्स पनि एकदम मनपर्ने। अनि म चाहिँ पछि हुँदा एक्टिङलाई रामकाजी सरलाई छोडेर म उता डान्सतिर गएँ कि।
डान्सतिर गएँ।
अनि सर त डान्सै गर्छ नि, डान्सै गर्नु त भनेर उहाँले डान्सतिर लाग्नुभयो, लगाइदिनु भयो, डान्स सान्स गरेँ। क्लासिकल डान्स त्यहीँ सिकेको मैले बागबजारमै। मेरो सर चाहिँ दिपक रत्न बज्राचार्य हुनुहुन्थ्यो होइन। उहाँले मलाई क्लासिकल डान्स सिकाउनु भयो, चर्याहरू उहाँले सिकाउनु भयो। आज यहीँ म चर्या गर्नुको उहाँको ठुलो हात छ। कथक सिकेँ मैले, कथक थर्ड इयरतिर बसिरहेको कथकमा। राम्रै भयो, डान्स सिकेँ, त्यो सिकेँ। पछि कलाकारमा अनि त्यसपछि अब डान्स सिकिसकेपछि त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने त्यहाँ आउँदो रहेछन् क्या मान्छेहरू छान्नलाई त्यहाँ, त्यो डान्सको त्यो म्युजिक भिडियोको पछाडि पछाडि नाच्नलाई हुन्छ नि मान्छे चाहिने रहेछ। अनि त गर्छस् त भन्थेँ क्या, अनि किन नगर्ने होइन, मलाई चाहिएकै त्यही हो भन्छ। अनि पसलमा अब टाइम कम दिन थालेँ कि मैले, अनि घरको मान्छे रिसाउनु थाल्यो, त अब यता लाग्यो त यता लाग्यो भने चाहिँ अब घरको मान्छे चाहिँ अलिकति होइन पसलमा त टाइम दिनुपर्छ भने, अनि मैले पसलमा चाहिँ भाइलाई छोडेर नभनिकन हिँड्ने, भित्र पसल थियो, कहिलेकाहीँ नभनिकन हिँड्ने, कहिलेकाहीँ थाहा पाए रिसाउँथेँ, नथाहा पाए रिसाउँदैन थिएँ। अनि पछि टिभीमा हेर्ने बेला चाहिँ त कतिखेर गयो सुटिङमा भनेर चाहिँ घरको मान्छे रिसाउँथ्यो क्या फेरि होइन। अनि भन्थिनँ। अनि गएँ पछि डान्स सान्स गर्दाखेरि कति म्युजिक भिडियोमा म साइडमा पछाडि ब्याकग्राउन्ड हुन्छ नि नाचेँ पनि, कति फिल्मको गीतहरू थियो मलाई कति याद पनि छैन। मलाई याद छ सम्झित बास्कोटाको गीतहरूमा पनि कतिमा नाचेको छु म होइन, राजेश हमालको गीतहरूमा फिल्मको गीतहरूमा पनि नाचेको छु म। त्यसो गर्दा गर्दा यसरी चाहिँ अनि पछि भइसकेपछि अब चाहिँ अनि गुरुकुलका साथीहरू पनि भेटेँ। गुरुकुलको साथीहरू हाम्रो रविन्द्र सिंह बानिया हुनुहुन्छ, उहाँले मलाई जोडिदिनु भयो, जेबी रुवाली, उहाँले चाहिँ मलाई अब एक्टिङै सिक, डान्स तिम्रो छँदैछ एक्टिङ सिक, त्यहाँ एक्टिङमा लगेर एक्टिङ पनि सिक्न थालेँ। अब चाहिँ पसलमा चाहिँ के रुटिन भयो भने बिहान दाइले पसल खोल्ने, दाइ र अर्को एकजना भाइ, हाम्रो भाइ हुनुहुन्छ, उहाँले पसल खोल्ने, बेलुका क्लोज चाहिँ मैले गर्ने।
ओके।
त्यहाँ सेड्युल पनि मिलाएँ मैले, त्यतिसम्म गर्ने सक्सेस भएँ कि होइन,
मिलाउँदै जानु पऱ्यो नि सबै कुराहरू।
अनि गइसकेपछि ल अब चाहिँ अनि उता लागेको कारण चाहिँ अब कोही कति फिल्महरू गरियो होइन, शहीद मुभीहरूमा गरेँ, सानसानो सिनहरू भयो भने दिलीप राईहरूसँग खेल्न पाएँ होइन। अनि गर्दै गर्दै जाँदाखेरि पछि हुँदा होइन अब चाहिँ अब
आफै पनि कसैमा
मुभी नै बनाउने लागेँ नि म त। अनि मुभी नै बनाउनु लागिसकेपछि एकचोटि तपाईँलाई थाहा छैन सुट मुभी एकदम चलेको थियो नेपालमा होइन। सुट मुभी पछाडि के भन्दा लुट मुभी बनाउने भनेर लाग्यो। अब गुरुकुलमा साथीहरू पनि थिए होइन, अनि यही रविन्द्र सिंह बानियाहरूसँग जुन जात्रा जात्रा बनायो नि रविन्द्र सिंह बानियाहरूले यिनीहरूले, अनि ल अब के गर्ने गरौँ त भन्दा सुट मुभी बनाउने भनेर हामी सुट मुभी बनाउनु लाग्यौँ। लाग्नु त लाग्यौँ, अब पैसा त छैन हेर्नु, होइन। अब त्यति फिल्ममा त्यत्रो पैसा लाग्छ मैले सोचेको पनि थिएन क्या, 5-6 लाखमा बन्छ भन्ने सोचेको नि त हामीले त। मलाई त के थाहा त्यस्तो लाख लाख खर्च हुन्छ भनेर होइन।
ठुलो ठुलो त्यही त।
अनि कुरा गर्दै जाँदाखेरि आज एउटा मिटिङ गरेँ, भोलि एउटा मिटिङ गरेँ, उनीहरू लाख लाखको कुरा गर्छन् यार, आफूसँग त्यत्रो पैसा पनि छैन, घरमा कसरी भन्ने होइन। अब मसँग त पैसा छैन नि त होइन। हामी त घरमा कस्तो भने हाम्रो जोइन्ट फ्यामिली भएपछि हामी अहिले पनि छुटेर बसेको छैनौँ क्या, बुझ्नु होइन।
छैन हो।
जोइन्ट फ्यामिली भएपछि चाहिँ खर्च चाहियो भने ठुलै हुँदा नि बुवालाई माग्ने हो क्या होइन। बुवा हुन्छ बुवा माग्थ्यो, बुवा भनेपछि दाइलाई माग्ने। हाम्रो नेवारी संस्कृतिमा संस्कारमा चाहिँ के छ भने एउटाले चाहिँ घर हेर्ने क्या, त्यो मेन बुवा हो, बुवापछि दाइ हो, दाइ दाइ नै हो क्या। गरेपछि अनि दाइलाई मैले कुरा गरेँ, यसो गर्ने फिल्म बनाउनु पऱ्यो, मलाई पैसा चाहियो भने भनेँ क्या मैले। अनि कहाँ हुन्छ फिल्ममा त मान्छे दुनियाँ डुबिरहेछन्, दुनियाँ गरिरहेछन्, हुँदैन अब व्यापारी मान्छेले होइन।
हो नि त। अनि फेरि फिल्मले त्यो राम्रै दिएको मात्रै पनि थिएन नि त, त्यहाँ देखिरहेको नि त।
अनि हुँदैन भन्नु थाल्ने, होइन दाइ मलाई फिल्म बनाउनु पऱ्यो, पैसा चाहियो भनेर। आज मागे दिँदैन, भोलि मागे दिँदैन, पछि किची परेर झगडै पर्न थाल्यो हुन्छ नि, म रिसाएरै माग्न थालेँ। ल त गर्छ भने दाइले दिए पनि मलाई है। त्यो बेलामा मलाई 8 लाख रुपियाँ पैसा धेरै अगाडि हो त्यो होइन, त्यो भनेको धेरै ठुलो पैसा एमाउन्ट पनि हो त्यतिखेर दिए।
हो।
त्यो पैसा बोकेर म बागबजार गएँ, अब पैसा छ होइन फिल्म बनाउने। अनि फिल्म बनाउँदाखेरि विभिन्न भेटेँ क्या, अब धेरै पपुलर कलाकारहरू पनि भेटेँ होइन। अनि गएर चाहिँ गएपछि अब फिल्म बनाउनुबाट 8 लाख त पैसा पुग्दैन होइन। अनि उनीहरूले कुरा गर्दै जान्छ, होइन यो सुरुमा 8 लाख हो, म अरू पनि ल्याउँछु भन्ने हिसाबले चाहिँ गरेँ। अनि म एक्लै नसकेर हाम्रो दिनेश खड्का हुनुहुन्छ, मेरो फुपूको छोरा, उहाँ पनि अहिले उहाँले अहिले मुभी पनि गर्दै हुनुहुन्छ, सिन्दुर जात्रा मुभी गर्दै हुनुहुन्छ। अहिले उहाँ कन्टिन्यू फिल्ममै हुनुहुन्छ, म चाहिँ यता आएँ।
यता अँ।
अनि हामी दुईजना भएर सुट मुभी गऱ्यौँ। सुट मुभी पनि गऱ्यौँ कहाँ भन्दा अब थोरै बजेटमा गर्ने हिसाबले भइसकेपछि त पैसा पनि छैन हामीसँग, इच्छा मात्र भएर हुँदो रहेछ हेर्नु होइन।
इच्छा भएन।
अब एउटा कलाकारलाई त्यतिखेर कति कति लाख लाख भन्छन्। अनि सबै गरिसकेपछि सुटिङ गर्दा पैसा माग्दै अब बाध्य, आज मागे पैसा भोलि मागे पैसा, नभएपछि त अनि मैले के गरेँ भन्दा अब चाहिँ दाइसँग मागेर भएन भन्दा पसलबाटै पैसा झिक्न थालेँ होइन। दाइले यो कुरो मैले दाइले पनि भन्छु कि अनि पसलबाटै अब जति व्यापार भयो त्यति उठाइदिने हो है। त्यो भइसकेपछि पसल पनि अब चाहिँ पसल क्लोज गरियो, भित्र पसल क्लोज, म टाइमै दिन सकिनँ नि त होइन।
सही।
अनि भित्र पसल क्लोज गर्दै गएपछि अब बाहिर एकै ठाउँ गर्ने भने अनि दाइले बाहिर हेरेँ, अन्त अनि बिहान दाइले हेर्छ, बेलुका मैले हेर्थेँ, एउटा पसल चलायौँ हामीले। सजिलो पनि भयो नि त मलाई बाहिर साहिर घुम्न जानलाई। अब म निस्किहाल्ने भनेकै नमान्ने, पसलमा बस भन्दै म किन बस्ने र दाइ भित्र जाँदा म हुनुहुन्थ्यो कि, त्यो भाइहरू मात्रै हुन्थ्यो, हुन त भाइहरूले चाहिँ भन्दैन थियो है म गएँ भनेर। अनि म कहिले पनि पसलमा नआउने, जहिले रिसाइराख्ने। अनि भइसकेपछि ल ठिक छ पसल अब त यतै लाग्ने हो भने पसल एउटै मात्र गरौँ, राम्रोसँग गरौँ। त्यो गरेपछि राम्रो पनि भएन नि त। राम्रो कसरी भन्दा व्यापारमा पैसा म लिएर जाने हो, मैले ल्याएर खर्च गर्ने हो, कसरी राम्रो हुन्छ होइन।
त्यही।
हिसाब नदेखेपछि त गाह्रो हो नि त। अनि त्यहाँबाट त्यसपछि सुट मुभी बनाइयो। अनि त्यसपछि मैले लेख्न पनि थालेँ। मलाई कविताहरू चाहिँ फेरि बच्चादेखि स्कुलमा लेख्थेँ है। कविता शुक्रबार शुक्रबार चाहिँ तपाईँको स्कुलमा त्यो हाजिर जवाब जस्तो हुन्थ्यो क्या, एउटा कार्यक्रम हुन्थ्यो, त्यहाँ चाहिँ म कविता भन्थेँ।
एक्स्ट्रा करिकुलम।
म चाहिँ कविताहरू चाहिँ लेख्थेँ ओर्थेँ, लेख्ने बानी थियो। अनि गीतहरू लेख्न थालेँ। मैले लेखेको गीत रामकृष्ण ढकालले गाएको छ होइन, पपुलरै हुनुहुन्छ। जिन्दगीको हरेक मोडमा भन्ने गीत उहाँले गाउनुभयो, चल्यो पनि गीत। अहिले पछिल्लो अवस्थामा लेखेको गीत प्रमोद खरेलले गाउनुभएको छ,
प्रमोद खरेलले आउनु। रहरकी बाध्यता
रहरकी बाध्यता होइन।
त्यसमा आफै खेल्नु भएको छ होइन त?
त्यसमा चाहिँ म आफैले गरिरहेको छु। अहिले अर्को एउटा हाम्रो सुटिङमा गइरहेको छ, अब नेक्स्ट विक आउँछ होला एउटा सङ, त्यो पनि मैले आफैले लेखेको हो, धर्म मानन्दले गर्नुभएको छ। गीतहरू चाहिँ लेख्दै आउँदै गर्दा जस अब चाहिँ कलाकार चाहिँ गर्नु मन लाग्छ। अब मेरो सोच चाहिँ फ्युचरमा के छ भने अब म चाहिँ लेख्नेतिर यतिर लाग्यो भने अब छोराहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ है भन्ने चाहिँ मेरो त्यो चाहिँ सोच चाहिँ छ।
पर्छ है। छोराहरूमा पनि त्यो इन्ट्रेस्ट आइरहेछ कि के छ फेरि?
फुच्चे नाच्छ छोरा चाहिँ, नाच्नमा चाहिँ एकदम इन्ट्रेस्ट छ। मैले उसलाई अहिले सिकाइ पनि रहेको छु अहिले होइन। स्पेसली म क्लासिकल विधाको भएकोले मैले उसलाई क्लासिकलै डान्स सिकाइरहेको छु। अलमोस्ट उसले चाहिँ अहिले पनि कुमारी डान्स आदि गर्छ, आधी आधी चाहिँ गर्छ, पुरै त्यो कन्टिन्यू गर्न सक्दैन।
तपाईँलाई त हामीले अब यहाँको नेपाल फेस्टिभलहरूमादेखि लिएर कुनै कुनै इभेन्टमा लाखे नाचदेखि लिएर होइन, अर्को के भन्छ अरे हाम्रो त्यो मञ्जुश्री डान्समा पनि हामी देखिरहेका हुन्छौँ होइन।
मञ्जुश्री गरेर
तपाईँ त्यतातिर चाहिँ पोख्त हुनुहुन्छ जस्तो नै लाग्छ। अब तपाईँले कविता सायरीका भनौँ न भावनाका कुराहरू गर्नुभयो होइन, एउटा केही छ यसो ठ्याक्कै माइन्डमा अहिले आउँदाखेरि एक लाइन दुई लाइनको केही कुरा सुनाउनको लागि ठ्याक्कै आफ्नो माइन्डमा कुनै हुन्छ नि मैले लेखेको एउटा यो चाहिँ एकदम दिमागमा रहिरहन्छ भन्ने जस्तो। अब किनभने मैले तपाईँलाई प्रिपेयर भने भए सायद तपाईँले लिएरै आउनुहुन्थ्यो होला होइन, तर अब आज कतिपय कुराहरू चाहिँ आफूले लेखे पनि माइन्ड वास त हुन्छ नि, केही छ त्यस्तो?
त्यो त छैन। मैले चाहिँ लेखेको चाहिँ एउटा त्यो कविता चाहिँ पत्रिकामा पनि छापेको थिएँ। त्यो कान्तिपुरको जुन लास्ट पेजमा छ नि एउटा त्यो फिल्म, त्यसमा पत्रिका आउँथ्यो कि साप्ताहिकमा, होइन कान्तिपुरकै उसमा चाहिँ लास्ट पेजमा चाहिँ आउँथ्यो कि त्यो लेखकहरूमा।
साप्ताहिक होला, साप्ताहिक छुट्टै आउँथ्यो कि कान्तिपुरकै लास्टमा?
त्यसमा चाहिँ मैले आमा भन्ने एउटा उल्लेख थिएँ होइन, जन्म दियो आमा तिमीले कर्म दिन सकेनौ टाइपको होइन। त्यो लामो छ, सायद म त्यो अहिले यहाँ भन्यो भने म एकदम भावुक पनि हुन्छ न सायद भन्ने खाने होला होइन।
भावुक, म अब चाहिँ तपाईँलाई भावुक बनाउने मेन्टालिटीमा छैन।
आमा भन्ने शब्द थियो त्यो चाहिँ, त्यो राम्रो पनि थियो, पपुलर पनि छ। अनि त्यही कवितालाई चाहिँ एउटा 977 ब्यान्ड भन्ने चाहिँ एउटा गीत बनाएको छ, त्यसलाई ऱ्याप गीत बनाएको छ।
ओके।
ती साथीहरू अहिले यहीँ अस्ट्रेलियामा पनि छन्। त्यो ऱ्याप पनि चलेकै ऱ्याप हो त्यो तपाईँको। लेख्छु, लेख्न चाहिँ अब अहिले पनि लेख्नु मन लाग्छ, अहिले पनि फुर्सद भएर एकान्त भयो भने कहिले के गरौँ भन्दा लेखौँ त भन्नु, कपी र पेन चाहिँ म लिइहाल्छु कि फेरि।
हो, एकदम। जस्तो अब म तपाईँलाई अलिकति नेपालमा त्यत्रो भनौँ न पैसा खर्च गर्नेदेखि लिएर भएको पैसा पनि लिएर हिँड्ने मान्छे होइन।
त्यो चाहिँ लाग्छ
अब अहिले त हामी अब परदेशी लाइफ त हामी सबैलाई थाहा छ नि त, काम गरे खाने हो होइन, बस्दैन होइन। यो सब कुराले चाहिँ यो अब परदेशमा आइसकेपछिको यो सङ्घर्षले दुःखले भनौँ न, अब काम नगरी छैन नि त विदेशमा होइन, के परिवर्तन आयो जीवनमा जस्तो लाग्छ तपाईँलाई अब नेपालको लाइफ हेरेर र अहिले यहाँ अस्ट्रेलियाको लाइफ हेरेर कम्पेयर गर्दा?
छैन। धेरै परिवर्तन त भन्दा यस्तो, अब नेपालमा हुँदाखेरि अब त्यहीँ उहाँहरूकै फ्यामिली भनौँ न, अब त्यो अहिले ठाडो भाषामा भन्नुपर्दा अर्काको घरमा भनौँ न, अर्काको घरमा बस्दाखेरि पनि मलाई चाहिँ त्यो महसुस थिएन कि मैले पकाएर खानु परेन होइन, मलाई पकाएर खाना दिन्थे होइन, घरको काम त्यति गर्नु पनि पर्दैन थियो, जिम्मेवारी भने के पनि थिएन कि खासै त्यतिखेर होइन, सबै उहाँहरू हुनुहुन्छ भन्ने अलिकति छाडापन भनौँ न, अलिकति फ्रिडममै थियो होइन।
त्यो त अलिकति आफ्नै फ्रिडममै थियो।
अब यहाँ आइसकेपछि चाहिँ कस्तो हुन्छ भने तपाईँको अब सबै आफैलाई बोझ हुन्छ नि, अब घरमा छिरेदेखि हुन्छ नि ननिस्किसम्म नि सब आफैले गर्नु परे जस्तो भान भइरह होइन, अब आफैले गर्नु परिरहेको पनि छ होइन। त्यो जिम्मेवारी त मैले नेपालमा हुँदा गरेको पनि थिएन, लिएको पनि थिएन होइन। अब न घर खर्च हेरेको थिएँ होइन, भनौँ न बिहान उठेर चाहिँ नि दुध किन्न जाँदाखेरि नै टेबलमा पैसा राखेको हुन्थ्यो, त्यहाँ टेबलबाट पैसा लिएर हामी दुध किन्न जान्थ्यौँ। भनेपछि त्यो मेरो हुन्छ नि आफूले मिहिनेत गरेर कमाएको पैसा त होइन नि त त्यो होइन। तर यहाँ चाहिँ अहिले चाहिँ के हुन्छ नि, अब घन्टा घन्टामा काम गर्नुपर्छ, पैसा आफ्नो मिहिनेतको कमाइ आइसकेपछि जिम्मेवारी त हुन्छ नि, अब घर खर्च हेर, त्यो हेर होइन, हुन्छ नि, अब जिम्मेवारी धेरै आएर हुन्छ नि, अब
आफू अलिकति थला परे जस्तो, च्याप्पे जस्तो।
कता कता हुन्छ नि, अब अलिक आफूले आफै मेच्योर्ड हुन्छ नि, त्यो भइरहेछ कि, त्यो फिल भइरहेछ कि। अब जुन मेरो बुवाले पहिला गर्नुभएको थियो नेपालमा, उहाँले गर्नुभएको काम आज म गरिरहेको छु। चेन्ज चाहिँ छ क्या तपाईँको, धेरै चेन्जै छ।
चेन्जेस छ। अब जस्तो विदेशमा आएर पनि अब संस्थामा भनौँ न, अब एनआरएनए एनटीमा हुनुहुन्छ होइन, त्यो रहर चाहिँ कसरी लाग्यो अब समाजसेवा गर्नुपर्छ अथवा समुदायको लागि केही गर्नुपर्छ भन्ने त्यो इन्ट्रेस्ट चाहिँ कताबाट जाग्यो?
यस्तो छ तपाईँको समाजसेवाको कुरामा म नेपालमै पनि तपाईँको सायद म मेरो बाल्यकाल सायद दुःखको त्यो पृष्ठभूमि सम्झेर पनि होला, कोही मान्छे दुःखी मान्छे देख्यो भने मलाई चाहिँ हेल्प गर्न मन लाग्छ क्या होइन। कोही मान्छे यसो रोएर बसिरहेको थियो भने मैले एउटा छ माइतीघर माइतीघरको उसमा घरमा आउँदाखेरि भनौँ न, आउँदाखेरि माइतीघरमा एकजना मान्छे पानी भिजिरहेको थियो क्या, भिजिरहेको थियो, मैले बाइक रोकेर मैले आफ्नो लुगा खोलेर उसलाई दिएको छु कि, खास दिनु पनि पर्दैन नि त होइन। अनि दिएको थिएँ, यसो हेरेँ रोएर बसिरहेको थियो फुच्चे एकजना सानो बच्चै हो, मलाई बच्चाहरू एकदम मनपर्छ होइन, बच्चा जसको कोही एक्लै बसेर उ गरेदेखि म त्यो हेर्न सक्दिनँ क्या, किनकि सायद आफूमा भनौँ न अब बुवा आमाको माया कस्तो भन्ने कुरो मैले पाइनँ नि त होइन, नपायो भएर त्यो भएर बच्चाहरू देखेर एकदम माया लाग्छ। त्यस कारण मैले अनि मेरो जन्मदिनमा चाहिँ नेपालमा पनि मैले चाहिँ एउटा रोनियारहरूले चाहिँ त्यहाँ के खोलेको छ भने एउटा बच्चाको त्यो खोलिरहेको छ क्या, त्यो बच्चाहरू पाल्ने एउटा संस्था छ त्यहाँ, मखन इन्द्रचोकको जुन मखनटोलमा छ।
पाल्ने आश्रम जस्तो।
अनि म मेरो हरेक जन्मदिनमा चाहिँ म त्यहाँ गएर केकै म त्यहाँ गएर काट्छु क्या, केक काट्ने गर्ने, उनीहरूलाई खुवाउने गर्ने होइन, त्यो गर्छु।
ओके।
अनि त्यो रोनियार दाइ आउनुहुन्थ्यो, अनि कहिलेकाहीँ आफूसँग भएको पैसा पनि मलाई दिइदिन्थेँ, कहिले के चाहियो भन्थ्यो, कहिले दिइदिन्थेँ क्या, म हेल्प गर्ने हो। अनि 2015मा चाहिँ तपाईँको नेपालमा एकदम ठुलो अर्थक्वेक गयो, भुइँचालो गयो। त्यसपछि चाहिँ मैले भुइँचालो गइसकेपछि चाहिँ म 2 महिना सिन्धुपाल्चोक गएँ।
ओके।
सिन्धुपाल्चोकमै बसेँ म, सिन्धुपाल्चोकको ताराङ माराङ भन्ने ठाउँमा 2 महिना त्यहीँ बसेर अब यता अमेरिकामा दिदीहरू हुनुहुन्छ होइन, अनि उहाँलाई कन्ट्याक्ट गरेर साथीहरूलाई पनि कन्ट्याक्ट गरेर उहाँहरूलाई उनीहरूले जुन पठाएको हेल्पहरू काठमाडौँमा खानेकुराहरू किनेर, जस्ताको पाताहरू किनेर हुन्छ नि तपाईँको सिन्धुपाल्चोकमा पुऱ्याउने काम चाहिँ मैले गरेँ होइन। म 2 महिना डक्टरहरू लिएर गएको थिएँ, मैले एउटा टिम डक्टरकै टिम लिएर गएको थिएँ। सोसल वर्क गर्ने चाहिँ मलाई यहाँ मात्र होइन, नेपालदेखि नै मन पर्थ्यो। र मलाई भनौँ न मेरो बुवा मम्मीले पनि त्यही सिकाउनु भएको छ, दुखीहरूलाई हेराइ बाबु, दुखीहरूलाई हेर्नुपर्छ भन्ने खालको उहाँहरू हुनुहुन्थ्यो होइन।
भनेपछि त्यही कुरालाई अगाडि लिएर गइराख्नु भएको छ।
एकदमै अहिलेसम्म पनि म चाहिँ यहीँ आए पनि तपाईँको यहाँ आइसकेपछि नि मैले भनौँ न कसैले नेप्लिजन डायरेक्टमा कसैले कोठा पाएन यो पाएन भन्दाखेरि पनि तपाईँको एज अ म स्टुडेन्ट होइन, मेरो बुढी म त डिपेन्डेन्ट आएको हो, एज अ स्टुडेन्ट लाइफमा पनि म नि एउटा ऊ लिएर रुम लिएर बसिरहेको छु। तर त्यो बेलामा पनि म के लेख्थेँ भने भाइ तिमीले रुमै पाएन, बस्ने ठाउँ कोही छैन, कोही पाएन भने म कहाँ आएर बस भने मैले दुई तिनजना भाइहरूलाई पनि राखेको छु क्या, कोहीलाई हलमा सुताइदिएको छु होइन, 2-3 दिन बस कोठा नपाउन्जेल बस भनेर।
ओके।
मलाई त्यस्तो चाहिँ आउँछ कि भित्रैबाट हुन्छ नि। अहिले पनि पोस्टर हेर्दाखेरि कसैले दुःख पायो भने नि साँच्चैको दुःख पायो भने त लाओ नि त,
गर्न सक्ने सहयोग आफ्नो ठाउँबाट गरिन्छ।
मलाई त्यो आउँछ कि त्यो छ कि
जस्तो अब भविष्यमा एउटा केही लक्ष्य राख्दाखेरि होइन, समाजसेवालाई बढी प्रायोरिटी दिने भन्नुहुन्छ कि अब कला क्षेत्रलाई बढी प्रायोरिटी दिउँ अथवा के छ, दुइटामा एउटा प्रायोरिटाइज गर्दाखेरि?
होइन। मैले चाहिँ भविष्यमा मैले के प्लान बनाएको छु भने मैले बुढीसँग पनि सल्लाह गरेको छु, एज अ नर्स हो, नेपालमा बुढेसकालमा म पनि बुढेसकाल हुन्छु, बुढेसकालमा चाहिँ हामी घरमा नबस्ने होइन, नबस्ने एउटा चाहिँ नि यहाँको जस्तो यहाँ चाहिँ एजकेयर जस्तो एउटा सानो खोलेर बुढाबुढीहरूलाई त्यहीँ हेल्प गर्ने होइन, त्यहीँ चाहिँ नि अब म्युजिक सिक्नेलाई म्युजिकतिर लगाइदिने, गीत सुन्ने हुन्छ नि, अब भजन कीर्तन गर्नेलाई भजन कीर्तन गर्ने, मलाई चाहिँ त्यतातिर सोसल वर्क गर्ने चाहिँ त्यो पार्ट चाहिँ गर्छु भने मेरो अहिलेदेखि नै त्यो चाहिँ प्लानिङ चाहिँ छ।
है, जस्तो अब अलिकति छोटो छोटो प्रश्न सोध्छु होइन, अब कलाकारितामा लागेको मान्छे नेपालमा मनपर्ने कलाकार त अब अवश्य होला नि त होइन, को चाहिँ मनपर्छ तपाईँलाई नेपालको कलाकारमा?
मलाई त अब यस्तो बच्चादेखि मनपर्ने भनेको त अब राजेश हमालै मनपर्छ होइन, हिरोहरू त्यो हिरोको रूपमा मनपर्ने भनेको। अन्त मैले दिलीप रायमाझीहरूसँग काम गरिसकेँ होइन। अनि मलाई एकदम मनपर्ने हिरोइनमा त्यो बेलामा चाहिँ अब जलसा हुनुहुन्थ्यो, उहाँ अहिले बाहिर हुनुहुन्छ होइन।
बाहिर हुन्छ।
किन पनि मनपर्छ भन्दा नाचघरमा मैले एउटा डान्स गरेको थिएँ। डान्स गर्ने बेलामा चाहिँ डान्स कम्पिटिसनमा एउटा नेवारी गीत डान्स गरिरहेको थिएँ। त्यो डान्स कम्पिटिसनमा चाहिँ म सेकेन्ड भएँ कि, काठमाडौँ भक्तपुर ललितपुरको डान्स कम्पिटिसन, त्यसमा चाहिँ म सेकेन्ड भएको छु। अनि मलाई त्यति बेला चाहिँ जलसाले चाहिँ जुरुकै हुन्छ नि बोकेर घुमाइदिनु भएको थियो क्या त्यो बेला, मलाई याद छ होइन।
ए ओके।
त्यो सानो बेलामा त्यसका त्यो पनि त्यो हिसाबले नै मनपर्छ, तर मलाई एकदम मनपर्छ जलसा, एकदम मनपर्छ एकदम।
होइन, जलसा आफैमा पनि राम्रो कलाकार। अब गीत सङ्गीत पनि लेख्नुहुन्छ होइन, गायक चाहिँ को मनपर्छ? अब हुन अब यो चोइस त होइन, तपाईँले रामकृष्ण ढकाललाई नि गाउन लगाउनु भयो होइन, अब प्रमोदलाई नि गाउन लगाउनु भयो, तर मनपर्ने गायक नेपाली गायक?
मेरो बेस्ट सिङ्गर त रामकृष्ण ढकालै हो एकदम।
रामकृष्ण ढकालै है। अनि मनपर्ने गीत चाहिँ?
मलाई मनपर्ने गीत पनि रामकृष्ण ढकालकै गीत मनपर्छ, सबै मनपर्छ प्राय।
सबै। जस्तो कहिलेकाहीँ एक्लै भएको बेलामा गुनगुनाउन मन लाग्यो भने चाहिँ कुन गीत गुनगुनाउनुहुन्छ?
म त नारायण गोपालको पछाडिको गीत गाउनुहुन्छ उहाँले होइन, नारायण गोपालको झल्को आउँछ उहाँमा।
कुन चाहिँ गाउनुहुन्छ? कुन गीत याद छ? एउटा एउटा हुन्छ नि त, यो गीत चाहिँ म।
अनि उहाँले गाएको जुन मलाई मनपर्ने गीत त अब जिन्दगीको हरेक मोड भन्ने गीतहरू राम्रो लाग्छ होइन। उहाँको धेरै पपुलर गीतहरू छ।
अब तपाईँको एउटा कुनै ड्रिम प्रोजेक्ट छ त्यस्तो, म यो कुरामा चाहिँ जस्तो अब एज केयर जस्तो नेपालमा खोल्ने भन्ने त्यो पनि एउटा ड्रिम प्रोजेक्टकै रूपमा लिइदिउँ होइन, तर त्योभन्दा बाहेक पनि अब कलाकारितामा पनि कुनै एउटा त्यस्तो प्रोजेक्ट सोचिराख्नु भएको छ, लाइक माइन्डमा आएको प्रोजेक्ट भनौँ न, अहिले कुन नभए पनि?
मैले चाहिँ अब चाहिँ कन्टिन्यू कसरी गर्छु भन्दाखेरि अब आउने मैले एउटा फ्युचरमा यहीँ हुँदाखेरि चाहिँ अब नेपालमा गएर त गर्ने प्लान छँदैछ। म यहीँ चाहिँ एउटा के प्लान गरिरहेको छु भने नयाँ यहाँका जुन बच्चाहरूलाई चाहिँ म एउटा क्लासिकल डान्स सिकाउँ कि भन्ने मेरो एउटा प्लानिङ चाहिँ छ।
ओके।
होइन। डान्स भन्दैमा मलाई मोडर्न डान्स चाहिँ आउँदैन पनि, होइन। म क्लासिकल डान्स नेपालमा, नेपालको एउटा संस्कृति, कला संस्कृति झल्काउने टाइपको एउटा, होइन, त्यो चाहिँ यहाँ बच्चाहरूलाई सिकाउँछु भन्ने एउटा प्लानिङ चाहिँ छ। अब त्यो कता कता अब मिली पनि रहेको छैन, कहिले समयले टाइम दिन सकिरहेको छैन, तर पनि म प्रयास चाहिँ गरिरहेको छु, गर्छु पनि म।
ए,
एक दिन, हप्तामा एक दिन मात्र भयो भने म चाहिँ त्यो डान्स क्लास चाहिँ लिन्छु, अनि त्यो पनि फ्री भोलिन्टियर गरिदिन्छु भन्ने मेरो एउटा सोच चाहिँ बनाइरहेको छु फ्युचरमा।
अब एक शब्दमा जीवन भन्नुपर्दा के भन्नुहुन्छ?
मलाई चाहिँ जीवन भनेको के छ भने जन्मेदेखि नमरेसम्मको बिचको जुन यात्रा नै एउटा जीवन हो, होइन। आफूले आफूलाई खुसी राखेर उ गर्नुपर्छ, अरूले खुसी राख्ने होइन हामीलाई, होइन, आफूले आफूलाई खुसी राख्ने हो, होइन। अरूको हेर्नु हुँदैन भन्ने मानसिकता भएको मान्छे हो म, होइन। अरूले त्यसरी गरोस्, होइन, आफ्नो भित्री मनले के भन्छ त्यो गर्ने हो, होइन। आफ्नो मन खुसी छ भने सबै खुसी हुन्छ। जीवन त त्यही हो, त्यो जुन जन्मेदेखि र नमरेसम्मको बिचको यात्रालाई नै जीवन भन्छ जस्तो लाग्छ मलाई।
है, अब विदेश र स्वदेशमा, होइन, अब अहिलेको हिसाबले कर्मथलो भनौँ न यसलाई, होइन, कुन चाहिँ बेस्ट जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई त कर्मथलोभन्दा जन्मथलै बेस्ट लाग्छ।
नेपालै राम्रो।
एकदमै। मलाई त्यो असनको, इन्द्रचोकको त्यो धुलो धुवाँ गल्ली गनाउने भए पनि यहाँ छ नेपाल के।
है।
नेभर फर्गेट, कहिले पनि म बिर्सिन सकिँदैन पनि के। होइन, यहाँ चाहिँ के छ भने तपाईँको यहाँ सुख छ क्या, होइन, सुख छ तर आनन्द छैन क्या।
सन्तुष्टि छैन।
सन्तुष्टि छैन क्या, होइन। सुख र आनन्द भन्ने चिज फरक चिज हो क्या तपाईँको, होइन। जुन सुख हुन्छ नि, अब सुविधा छ यहाँ, होइन, सुविधा धेरै छ नि त, होइन। अब जहाँ जाँदा नि आफ्नै गाडीमा गयो, यता गयो, उता गयो, हरेक सुविधा छ यहाँ, होइन। तर आनन्द जुन शान्ति हुन्छ नि, जुन पाउँछ नि मान्छेमा हुनुपर्ने, त्यो छैन क्या। खुसी हुन्छ नि।
केही नहुँदाखेरि पनि नि, होइन, नेपालमै
सानो सानो कुराले खुसी भइन्छ क्या नेपालमा, होइन। केही छैन, सुविधै छैन, तर नेपालमा खुसी हुन्छ क्या।
म चाहिँ एक कुरामा जोडिदिउँ एउटा कुरा, होइन, जस्तो हामी यहाँ पनि कहिलेकाहीँ घुम्न निस्किन्छौँ नि त, होइन। मैले मिस गर्ने भनेको चाहिँ नेपालमा घुम्न निस्किँदाखेरि नेपालमा आफ्नो गाडी लिएर घुम्न निस्किनु र यहाँ आफ्नो गाडी लिएर घुम्न निस्किनुमा नेपालमा जहाँ मन लाग्यो त्यहाँ रोकेर केही न केही खान पाइन्छ कि।
एकदमै।
यहाँ अब त्यति कुराको लागि, होइन, कुनै एउटा स्टेसन कुर्नुपर्ने रे के अरे, त्यही पनि आफूले चाहेको जस्तो खान पाइँदैन, सन्तुष्टिको कुरा गर्दाखेरि, होइन। अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, यो पोडकास्टको अन्त्यमा छौँ, धेरै कुराहरू भयो, होइन। अब स्टिल केही होला तपाईँको माइन्डमा कि है मैले अझ यो कुरा गर्न पाएको भए बेस्ट हुन्थ्यो अथवा यो कुरा छुट्यो कि आज हाम्रो कुरामा भन्ने जस्तो केही छ?
होइन, मलाई चाहिँ यहीँ बसेर मेरो भोगाइले, होइन, जुन मैले एक्सपिरियन्स गरेँ यहाँ बसेर, होइन, मैले त्यो भएकोले म चाहिँ अब आउने जुन नेपालबाट आउने विदेशमा जुन अस्ट्रेलिया जाने माइन्ड मेकअप गरेर बस्नु भएको छ, सकेसम्म नआउनुहोस् भन्छु, होइन। यो नआउनुहोस् भन्दाखेरि मलाई सायद कतिले गाली गर्ला, तँ गएर यस्तो गरिरहेछस्, उसो गरिरहेछस्, मोज गरिरहेछस् भन्छ। मोज भनेको चिज कस्तो हुन्छ नि, यहाँ आएर चाहिँ नि 5 दिन काम गऱ्यो, एक दिन 2 दिन बिदामा चाहिँ एउटा समुद्रमा गएर फोटो हाल्यो भरमा उनीहरूले तेरो मोज छ भन्छन्। त्यो छैन। फेसबुकमा देखाए जस्तो अस्ट्रेलिया छैन पनि, बिल्कुलै छैन, होइन, विदेश छैन, सजिलो छैन नि त सोचे जस्तो, होइन। त्यसकारण सकेसम्म नआउनुहोस् भन्छु, होइन। आउने अब तपाईँहरूको ड्रिमै छ, आउने नै हुन्छ भने कुनै न कुनै एउटा स्किल लिएर आउनुहोस्, काम सिकेर आउनुहोस्, होइन। यहाँ अस्ट्रेलिया मान्छेले के छ भने जसरी भए नि जानु छ, होइन। मलाई पनि सुरुमा त्यही भएको थियो, होइन। जस्तै अब यहाँ आइसकेँ, यहाँ आइसकेपछि अब मलाई भन्थ्यो कि मेरो बुढीले पनि मलाई के भन्थ्यो नि, अस्ट्रेलिया जान पाए त बरु मागेर पनि खान्थेँ।
मागेर पनि खान्थेँ।
होइन, मलाई कहिलेकाहीँ त्यो भन्थ्यो कि मलाई बुढीले, अनि त्यो याद आउँछ क्या मलाई अहिले, होइन। अनि अहिले बुढीले म कहिले गफ गर्छु नि, होइन, कुरा गर्दाखेरि तिमी यस्तो भन्थ्यौ नि, अँ है, अब त्यो बेला भनिन्थ्यो पनि कि नै। अहिले नेपालमा हुनेहरूलाई के छ भने अस्ट्रेलिया जान पाए त, टेक्न मात्र पाए त भन्ने छ उहाँलाई एक्साइटेड, होइन। मैले त्यसको मतलब यहाँ नआउनुहोस् दुःख छ भनेर त्यो गर्न खोजेको पनि
डर देखाउन खोजे पनि होइन, तर बुझेर आउनु पर्यो।
तर आउनुहोस्, बुझेर आउनुहोस्, आफूले आफूलाई एकदम क्वालिफाई बनाएर आउनुहोस्, होइन, केही न केही सिप सिकेर आउनुहोस्, होइन। कति मान्छे यहाँ हेर्नुहोस्, ड्राइभिङ पनि नसिकन आउनु भएको छ, होइन। खाना पकाउन जानु, युट्युबमा हेरेर खाना पकाउनुहुन्छ, होइन, त्यो उहाँहरूले दुःख पाउनुहुन्छ क्या।
हो, अभियसली।
होइन, उहाँ के छ, नेपालमा के छ भने बुवा आमाले पकाएर हुनुहुन्छ, पकाएको खाना खाएको थाल पनि तपाईँको त्यो खाएको थाल त्यो टेबलमा त्यहीँ छोडेर हिँड्ने, होइन, आउनु भएको छ नि त।
त्यो कुरामा चाहिँ।
त्यसरी यहाँ आउँदाखेरि चाहिँ दुःख पाइन्छ। कमसेकम आफूले आफूलाई इन्डिपेन्डेन्ट बनाएर आउनुहोस् न, लुगा धुन सिकेर आउनुहोस्, भाँडा माझ्न सिकेर आउनुहोस्, होइन? आफूले खाएको भाँडा माझेर, होइन, सिक्ने त्यहीँबाट त हो नि। आफूले आफूलाई इन्डिपेन्डेन्ट बनाएर आउनुहोस्, एउटा एउटा सिप सिकेर मात्र आउनुहोस् भन्छु म उहाँहरूलाई।
धेरै धेरै धन्यवाद विशालजी समयको लागि। एकदम रमाइलो कुरा भयो आज, अलिकति भनौँ न इमोसनल कुराहरू पनि भयो, तपाईँको लाइफको एक्साइटेड कुराहरू पनि भयो, होइन, समग्रमा।
अनि एउटा कुरो म लास्टमा मलाई के भन्नु मन लाग्यो भने, लास्टमा मलाई एउटा एकदम खुसी लागेको कुरा चाहिँ के छ भने, मलाई मेरो आमाले 32 वर्ष छोडेर पनि, छोडेर बस्नुभयो नि त, होइन? बिचमा मैले मै कहाँ ल्याएर राख्न खोजेँ, आउनु भएन। उहाँको आफ्नै फ्यामिली छ, आउनु भएन, आफ्नो ठाउँमा छ। मैले यसमा कुनै दुःख मागिनँ। तर मैले उहाँलाई अस्ट्रेलिया लिएर आएँ, यहाँ ल्याएर एक वर्ष ल्याएर राखेँ सँगै।
ओके।
That's एकदम प्राउड फिल के मलाई।
That's great.
एकदम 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 प्राउड फिल चाहिँ त्यहाँ लाग्छ, होइन? मम्मी पनि खुसी हुनुहुन्छ। अब पनि आउनुहुन्छ भने आउनुहोस् भनेको, अब म आउँदिनँ बाबु, एकचोटि आइहालेँ भन्नुहुन्छ। अब होला, उहाँको नि आफ्नो बाध्यता होला, होइन? जन्म दिनु पनि ठुलो कुरा हो, होइन? I respect, आमा बुवालाई म एकदम रेस्पेक्ट गर्छु। अहिलेको आमा बुवाहरूले पनि मलाई राम्रो संस्कार दिनुभएको छ, राम्रो उ दिनुभएको छ, होइन? कल्चर दिनुभएको छ। उहाँहरूलाई चाहिँ म कहिले बिर्सिन सक्दिनँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much.